नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई सिल्भर लाइनिङ पोडकास्टको यो अर्को एपिसोडमा र तपाईँहरूको साथमा छु म सङ्गम तामाङ। हरेक सप्ताह हामीले यस कार्यक्रममा गोर्खाली समुदायका केही विशेष व्यक्तित्वहरूलाई अतिथि स्वरूप बोलाएर उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ। र यो सप्ताह हाम्रो साथमा हुनुहुन्छ दार्जिलिङबाट यस्तो युवा जसले करातेलाई आफ्नो फुल टाइम प्रोफेसन बनाएर आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। र करातेको फिल्डमा अहिलेसम्म उहाँले 3 पटकसम्म नेसनल मेडलिस्ट, एक पटक बङ्गाल ओलम्पिक गोल्ड मेडलिस्ट र 9 पटक स्टेट मेडलिस्ट हुन सफल हुनुभएको छ। र उहाँले करातेलाई नै आफ्नो फुल टाइम प्रोफेसन बनाएर 9 भन्दा बढी स्कुलहरूमा एज एन कराते कोच पनि गर्नुहुन्छ। So ladies and gentlemen, let's welcome karate athlete and young entrepreneur from Darjeeling, Mr. Rijong Tamang. स्वागत छ रिजोङजी तपाईँलाई।
हेलो।
हाम्रो सोमा है, पोडकास्टमा। आजको जुन चाहिँ यो पोडकास्ट छ होइन, त्यसमा चाहिँ हामी रिलेटेड विथ the sports या फेरि भनौँ करातेलाई चाहिँ विशेष लिएर कुराकानी गर्नेछौँ। सिन्स you having young है, यङ मात्र नभएर इफेक्टिभ होइन, अन्त करातेमा चाहिँ धेरै स्टेट लेभलहरूमा पनि धेरै रेकग्नेसनहरू पाउनुभएको छ होइन, साथै धेरैवटा स्टेटहरूबाट गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ र हाम्रो दार्जिलिङलाई रिप्रेजेन्ट गरिरहनु भएको छ है। कस्तो लाग्छ आफूलाई त्यो स्टेजमा पुग्दाखेरि?
आफूलाई त्यो स्टेटमा पुग्दाखेरि अब कस्तो लाग्छ भन्दाखेरि अब एक प्रकारको प्राउड फिल पनि हुन्छ। अन्त it has been like 9 years, 9 साल भइसक्यो स्टेटलाई, दार्जिलिङलाई अब त्यो जग्गामा रिप्रेजेन्ट गरेर त्यहाँबाट मेडल दिएको। 9 years continue gold silver gold silver यो स्टेटमा। जस्तो हाम्रो जुन चाहिँ स्टेट हुन्छ त्यो चाहिँ अब कलकत्तामा हुन्छ ज्यादातर। अन्त आफ्नो दार्जिलिङलाई रिप्रेजेन्ट गर्नु पाउँदाखेरि एउटा भाग्यको कुरा हुन्छ। भाग्यको कुरा हेर्नुहोस् कि हाम्रो दार्जिलिङ भनेको नर्थ बेङ्गल एरियामा म पहिला मान्छे, म त सकै एकदम सक थिएँ, म पहिला मान्छे भएँ अरे। मैले त त्यो म जब मेडल हानेँ नेसनल्समा जब मेडल हानेँ त्यति बेला मैले त्यो आर्टिकलहरूमा पढेँ कि हाम्रै आफ्नै जुन चाहिँ सरहरू थियो, आफ्नो साथीभाइहरू थियो, जुन चाहिँ अब रेपुटेड मान्छेहरू थियो, आफ्नो साथीभाइ, उनीहरूले पोस्ट गर्नु थाल्यो क्या कि Rijong Tamang the only national medalist in North Bengal हो।
हजुर।
अब नर्थ बेङ्गलमा तपाईँको 5-6वटा डिस्ट्रिक्ट आउँछ।
दार्जिलिङमा अब मानिलिउँ कतिजना धेरै प्लेयरहरू हुनुहुन्छ होला नि त, जो चाहिँ अब म पनि जाने थिएँ होइन, जान्छु होइन, उहाँहरूले त कस्तो प्रकारले जानुपर्ने रहेछ भन्ने लगभग एउटा प्याटर्न बुझ्नुभयो होइन।
हजुर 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 हजुर
त त्यहाँनिर आयो फाइनेन्सियलको कुरा, अनि फाइनेन्सियलमा पनि कतिजनालाई चाहिँ थाहा छैन कि पार्टिकुलरली गभर्मेन्टको थ्रुबाट चाहिँ स्पोन्सरसिप पाउँछ भन्ने चाहिँ अब मजाले डिटेलमा थाहा छैन नि त होइन।
हजुर।
सो अहिलेको कन्भर्सेसनमा चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ यदि हामीले अथेन्टिक वेबाट गयो भने चाहिँ गभर्मेन्टबाट नै फुल्ली स्पोन्सर नै हुन्छ भन्ने खालको भयो है।
एक्चुली यो गभर्मेन्टले त होइन, यो जुन चाहिँ अथेन्टिक जुन चाहिँ जस्तो यता हाम्रो दार्जिलिङमा चाहिँ Sports Karate Association of Darjeeling छ, एसकेडी।
ओके, हजुर,
ऊ एसकेडी लिङ्कअप छ CAB, Karate Association of Bengal, West बेङ्गलको body.
Okay,
जो बडीले हाम्रो जस्तो अर्गनाइज गर्छ टुर्नामेन्टहरू, अथेन्टिक टुर्नामेन्ट, जसले चाहिँ साउथ एसियन जुन चाहिँ लाइन चाहिँ तपाईँको ठिक्कै तपाईँको एसियनसम्म ट्याक्कै टच हुन्छ, एसियन वर्ल्ड गेम्ससम्म, जो चाहिँ अब सिधा लाइन छ।
ओके,
त्यो चाहिँ हाम्रो जुन चाहिँ बडी छ, अथेन्टिक बडी, जुन चाहिँ तपाईँको एकदम माथि WKF World Karate Federation, Asian Karate Federation, South Asian, Commonwealth, त्यो जुन चाहिँ लाइन सिधा लाइन छ, उसँग जुन चाहिँ जोडेको बडिजहरू छ, जो चाहिँ रिस्पोन्सिबल लिन्छ development, karate development in Darjeeling, Sports Karate Association of Darjeeling led by हाम्रो प्रेसिडेन्ट अनिल सियान, अन्त जेनरल सेक्रेटरी हाम्रो सन्दीप सेन्सी।
हजुर, ओके, हजुर, ओके, हजुर,
उहाँहरूकोबाट चाहिँ उनीहरूले इनिसिएटिभ लिएको छ कि दार्जिलिङबाट जतिजना नानीहरू जान्छ will give them some sponsorship.
Okay,
अब किनकि अथेन्टिक हो नि त, अथेन्टिक हो भएर त उनीहरू they give sponsorship. यहाँबाट जस्तो नानीहरूले बुस्टअप पायो नि त, मैले यति मिहिनेत गरेँ, म डिस्ट्रिक्ट च्याम्पियन भयो, अब चाहिँ मैले अलिकति म चाहिँ अब डिस्ट्रिक्टमा म खालि रहेछु, म अन्त भयङ्कर चाहिँ छैन रहेछ। अब यो प्रोसेस चाहिँ एभ्री इयर हुन्छ, तर एभ्री इयर हुन्छ।
हजुर,
तपाईँ लास्ट इयरको स्टेट च्याम्पियन हुनुहोस्, लास्ट इयरको नेसनल च्याम्पियन हुनुहोस्, you have to come back to district to give, to show कि मै हो नम्बर वान।
okay.
किनभने अब कति
फेरि कम्पिटिसन भयो त्यहाँ।
हजुर सालमा एकखेप चाहिँ एभ्री इयर जुन चाहिँ सेलेक्सन हुन्छ त्यो चाहिँ सालमा एकखेप चाहिँ तपाईँले दिनैपर्ने हो।
ओके,
it's like अब पिटी चेक क्या, तपाईँ अब डिस्ट्रिक्टमा नम्बर वान छ कि छैन। अब तपाईँ डिस्ट्रिक्टमा नम्बर वान छैन भने तपाईँ स्टेटमा कसरी कम्पिट गर्नु सक्छ?
ठिकै। रिसेन्टली तपाईँ मलेसिया पनि जानुभएको थियो नि त यो कराटेलाई लिएर, त्यो चाहिँ के को बारेमा थियो होला?
हजुर हजुर हजुर। यो मलेसिया हजुर, जस्तो मैले भने जुन चाहिँ सानसानो गेम्सहरू अब अगर मैले सुनेको चाहिँ के हो भन्दाखेरि small steps are very important।
कस्तो खालको थियो होला?
सानसानो जुन चाहिँ स्टेप हो त्यो चाहिँ भाइटल हुँदो रहेछ क्या अहिले बुझ्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि अब जब म मलेसिया गेम गएको कारण चाहिँ किनभने it's not an official game होइन, मलेसियाको जुन चाहिँ अफिसियल उयो गेम होइन, तर त्यसमा चाहिँ हामीले हाम्रो कोचहरूले डल्लै इन्फर्मेसन हामीले जुन चाहिँ पास आउट गर्दाखेरि हामीले जब गएर देख्दाखेरि त्यसमा चाहिँ तपाईँको Asian champion, Asian gold medalist, South Asian gold medalist, कमनवेल्थको gold medallist, Commonwealth गेम्सको gold मेडलिस्टहरू चाहिँ अब त्यहाँ पार्टिसिपेट गर्नु आउँदैछ।
Okay.
It's a big opportunity।
त्यो चाहिँ Different different कन्ट्रिजबाट?
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट।
Okay.
अन्त उहाँहरू त्यहाँ आउँदैछ। जस्तो अब तपाईँ जस्तो अब आइपिएल जस्तो अब मलाई अब इन्डियन टिममा खेल्नु छ, तर मलाई आफूले आफूलाई हेर्नु छ, हेर्नु पऱ्यो नि त आफ्नो त्यो लेभलमा छ कि छैन। जब म अब त्यो लेभलको मान्छेहरूसँग कम्पिट गर्छु, अब मैले बुझ्छु नि त मेरो लेभल चाहिँ कहाँ रहेछ। त्यसको लागि चाहिँ I went over there मलेसियाको च्याम्पियनसिप।
कस्तो भयो त्यहाँको एक्सपिरियन्स? जस्तै अब यहाँ त नेसनल विदिन अ नेसनल नै खेलियो नि त आफू त होइन, जस्तै अब स्टेटमा भयो होइन, अनि यहाँ त इन्डियाभित्रको प्लेयर्सहरूमा आफू खेलियो, त्यहाँ जाँदाखेरि चाहिँ इन्टरनेसनली भयो नि त अब होइन, अरू देशको त अब आफ्नै हुन्छ नि त।
हजुर।
So how was the experience त्यहाँनिर मलेसियामा?
जुन दिन अब गेम थियो, गेमको एक दिन अगाडि चाहिँ जुन दिन गेम थियो त्यसको अब 4 घन्टा अगाडि चाहिँ हामी बिहानै 6 बजीतिर स्टेडियम पुगेको थियौँ। अब स्टेडियम पुग्दाखेरि चाहिँ अब हामी वार्मअप सेसन हुन्छ, कानमा हेडफोन लगायो हो, मतलब इयरबड्सहरू लगायो, त्यो पछाडि म वार्मअप गर्दै थिएँ ज्याकेट लगाएर। जो मान्छेलाई मैले अब तपाईँको फोनमा हेर्थेँ, यस्तो फोनमा हेरेर अब यो मान्छेले दामी गर्दो रहेछ त, म वार्मअप गर्दै थिएँ, त्यो मान्छे साइडमा सटक्कै हिँड्दै आयो, उसले वार्मअप गर्नु थाल्यो।
ओके।
मैले भने ला यस अब त गयो हो। त्यो पछाडि त्यो उहाँ चाहिँ थियो अब कमनवेल्थको गोल्ड मेडलिस्ट, हिँड्दै आयो सटक्कै गर्नु थाल्यो। त्यो पछाडि अब जस्तो मैले भने कमनवेल्थ एसियनहरूको आउनु थाल्दा त म त एकैचोटि झक्क भयो। तर पनि अब उहाँहरूसँग अब कम्पिट गर्नु पनि एउटा भाग्यको कुरा हो। अन्त गएँ, अब त्यो पछाडि हाम्रो च्याम्पियनसिप स्टार्ट भयो। मैले 2-3 राउन्ड क्वालिफाई गरेँ। त्यो पछाडि फेरि म उहाँहरूसँग पर्दाखेरि ब्याकआउट भएर त्यो पछाडि म फेरि हाम्रो चाहिँ अब टुर्नामेन्ट 12 बजी राति 8 बजीसम्म थियो। जस्तै म ब्याकआउट भयो, म सिधै होटेलमा आएर चाहिँ अब त्यो पछाडि चाहिँ मैले सोचेँ क्या यतिले चाहिँ हुँदैन रहेछ हो। मलेसियाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो, मेरो करियरको लागि पनि बहुत राम्रो थियो, किनभने मलाई याद भयो कि यतिले चाहिँ हुँदैन, अझै मलाई अगाडि पुस गर्नुपर्ने रहेछ भनेर।
सो भनेपछि मलेसियामा चाहिँ तपाईँले कुनै त्यस्तो च्याम्पियनसिप जित्नु चाहिँ भएन है?
होइन, त्यो मलेसिया, हजुर, मलेसिया म गएकै थिएँ एक्सपिरियन्सको लागि, किनभने अभियसली अब किनभने इन्डियामा मेरो ऱ्याङ्क थर्डमा थियो हो, इन्डियामा थर्डमा थियो। अन्त तपाईँको मलेसिया हामी जाँदाखेरि अभियसली म एउटा मतलब टफ कम्पिटिसन चाहिँ दिनु गएको थिएँ, म जित्नु त गएको थिएँ, तर अब त्यति आसानीले पनि उहाँहरूलाई जित्नु दिएन। It was a very tough and tight competition। त्यो कम्पिटिसन गरेर चाहिँ it was very good for me क्या, मेरो आफ्नो करियरको लागि चाहिँ बहुत राम्रो थियो।
हो, त्यो पनि हो, जित्नु नै एकदमै त्यो जित्नै पर्छ भन्ने पनि छैन नि त, थ्रु आउट the त्यो जर्नीमा नै धेरै कुरा सिकिन्छ नि त होइन, त्यो सिक्नु नै एउटा जित जस्तो पनि हो होइन?
हजुर, त्यो अब
ठिकै छ, केही छैन। तर अब आउने दिनहरूमा तपाईँले सायद फेरि होइन, फेरि च्याम्पियनसिपमा जाँदाखेरि अब इन्टरनेसनली जाँदाखेरि पनि मेडल लिएर आउनुहुन्छ होला होइन?
हजुर।
त्यो गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ। किन भन्दाखेरि it's all about the pride क्या होइन, प्राइडको कुरा हो नि त, एउटा गर्वको कुरा हो। अनि बिङ गोर्खाली तपाईँ एउटा दार्जिलिङ बोर्डलाई रिप्रेजेन्ट गरेर होइन यसरी स्टेटमा भयो, त्यहाँदेखि धेरै उयसमा बाहिर पनि गरिराख्नु भएको छ, इन्टरनेसनली पनि गरिरहनु भएको छ, त्यो एकदमै हाम्रो लागि गर्वको कुरा हो है। त्यो हुन्छ नि, जस्तै अब तपाईँ एउटा लाइक कराटे मिन्स अब त्यो फिजिकली र मेन्टली दुइटै फिट हुनु पऱ्यो नि त।
हजुर।
होइन, जति सक्दो मलाई लाग्छ। अनि त्यो एरिनामा, कुनै पनि एरिनामा होइन, कुनै पनि एरिनामा अहिलेको स्टेट तपाईँको जुन चाहिँ लेभल छ होइन, त्यो टाइममा फाइट एरिनामा पुग्दाखेरि कस्तो लाइक कस्तो फिल हुन्छ? किनकि अपोनेन्ट पनि बवालै आउँछ नि त होइन?
हजुर। अब
लाइक त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ, भित्र क्या हुन्छ नि एउटा?
हजुर, म चाहिँ जब रिङमा जान्छु यस्तो हुन्छ, कस्तो हुन्छ भने अब हात खुट्टा डल्लै काँपेर आउँछ। It's like a test त्यहाँ चाहिँ आफूलाई एकदम जानुभन्दा अगाडि अब जस्तो अब हामीले कति रिल्सहरूमा पनि देख्छ नि, अब यो होम भनेर सटक्कै भित्र पस्नु, बाहिरको हल्ला हुँदै गरेको हुन्छ, त्यो सबै छुचुक्कै बन्द हुन्छ नि।
काम छ है।
रिङभित्र पस्दाखेरि पनि तपाईँ त्यस्तै हुन्छ, रियालिटीमै त्यस्तो हुन्छ। किनभने अब त्यो मिम्सहरू खालि बनाएको होइन नि त उहाँले। जस्तो अब बक्सिङ रिङभित्र पस्दा उनीहरूले क्राउड हुँदै गरेर भित्र गएपछि त के के भन्छ उनीहरूले केही सुन्दैन, आफ्नो अपोनेन्ट खालि देख्छ। जस्तो म पनि जब रिङभित्र पस्छु आजकल त्यस्तै हुन्छ मलाई पनि। अब it feels like a home क्या। अब अहिले चाहिँ त्यो रिङ चाहिँ मेरो सेकेन्ड होम जस्तो भइसक्यो। भित्र पसेर अब पर्फर्म गर्नु, आफ्नो बेस्ट गर्नु, त्यो चाहिँ अब it's like अब मेरो के भन्नु डे टु डे वर्क जस्तो भइसक्यो। किनभने अब यति साह्रो रिङभित्र पसिसक्यो, गरिसक्यो, एक्सपिरियन्स गेन भइसक्यो। भन्छ नि अब एक्सपिरियन्स म्याटर्स अ लट। किनभने अब त्यो जग्गामा अब तपाईँ डेली भित्र जाँदै पर्फर्म गर्दै बाहिर आउँदै जाँदै कोही बेला जित्छ, कोही बेला हार्छ, it's part of life, winning and losing part of life। तर त्यहाँभित्र गएर आफूले बेस्ट दिँदाखेरि चाहिँ कति खेप चाहिँ लाग्छ गएर आफूले अझै राम्रो गर्नु सक्छु। तर त्यो जुन चाहिँ जर्नी छ कि अब चाहिँ यहाँ रिङ छ, यहाँ म छु, नेक्स्ट कल हुन्छ, ए जस्तो मलेसियामा इन्डिया रिजङ तामाङ भनेर कल भयो, त्यो प्राउड मोमेन्ट थियो। तर त्यो जुन चाहिँ लबी छ नि, यहाँ भित्र पस्ने लबी चाहिँ त्यो बहुत लामो लाग्छ, स्लो मोसनमा चलेको जस्तो लाग्छ, ढक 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 हो घुम्यो, त्यसो अलिक अगाडि गयो, अन्त बाउ गऱ्यो, बाउ गर्दाखेरि त्यो पछाडि चाहिँ अब it's like अब साइलेन्स, एकदम टोटल छैन, अब जी जान दिनुपर्छ त्यो पछाडि चाहिँ छैन केही छैन।
साइलेन्स, टोटल साइलेन्स हुन्छ है। त्यो टाइममा माइन्डमा हुन्छ कि ओहो यो चाहिँ खतरै, अब हुन त उताबाट आउने पनि खतरै हुन्छ, उताको त्यो अपोनेन्टको भाइब फिल हुन्छ कि हुँदैन, कि कस्तो कस्तो पाराले देखिन्छ त्यो टाइममा?
अब त्यति बेला त्यो जुन चाहिँ एरिनाभित्र पसेर जब हुन्छ हाम्रो म्याचेसहरू जब हुन्छ, एरिनाभित्र पसेर तपाईँले जब गर्नु थाल्छ स्टार्टिङ फेजमा, त्यो गर्नु थाल्दाखेरि चाहिँ it's like अब अपोनेन्टको अनुहार याद रहँदैन, अपोनेन्ट को हो त्यो पनि याद रहँदैन, कहाँबाट हो त्यो पनि याद रहँदैन, बल्कि आफ्नो नाम पनि भुलिन्छ। तर जो तपाईँले डेली प्र्याक्टिसमा गर्दै गरेको हुन्छ, त्यो जुन डेली प्र्याक्टिसमा गर्दै गरेको त्यो अचानक हुन्छ। अब जस्तै अब तपाईँलाई कोही कोही बेला त लाग्छ you're not controlling your body।
अब जस्तै धेरै कुरा थाहा लाग्दैछ है, कुराहरू निक्लिँदैछ होइन भित्रभित्र कतिवटा कुराहरू। अन्त जस्तै मानिलिउँ भन्दाखेरि पनि अहिले जुन रिजङ छ है, रिजङलाई हामीले जानिँदाखेरि पर्सनल्ली अब तर धेरैजना हाम्रो अडियन्सहरूलाई थाहा छैन है तपाईँको एचिभमेन्टको बारेमा है। सो can you like त्यो भनिदिनुहुन्छ कस्तो कस्तो एचिभमेन्टहरू तपाईँले पाउनुभएको छ?
अहिलेसम्म मैले एचिभमेन्ट्स भन्दाखेरि चाहिँ अहिलेसम्म मैले नेसनलमा 3 खेप ब्रोन्ज मेडल हानेको छु। त्यो पछाडि अफिसियल जुन चाहिँ स्टेट च्याम्पियनसिप हुन्छ, स्टेट सेलेक्सन च्याम्पियनसिप, त्यसमा मैले 9 टाइम्स कन्जिक्युटिभ मेडल हानेको छु, गोल्ड सिल्भर गोल्ड सिल्भर त्यसरी।
हजुर, ओके
अन्त डिस्ट्रिक्ट त अहिलेसम्म कति खेल्यो खेल्यो डिस्ट्रिक्ट त जुन चाहिँ अफिसियल अथेन्टिक हो त्यो चाहिँ यो छ। अन्त अरू चाहिँ जस्तो फेडरेसन कप भयो त्यो तिनीहरू चाहिँ मैले अहिलेसम्म गरेको छुइनँ तिनीहरूको चाहिँ।
ओके ओके
मतलब अफिसियल अथेन्टिक जुन चाहिँ सर्टिफिकेट्सको भ्याल्यु हुन्छ आर्मिजहरूमा, तपाईँको आसाम राइफल, ITBP, तिनीहरूमा जुन चाहिँ सर्टिफिकेट्सहरूको भ्याल्यु हुन्छ, जुन चाहिँ अथेन्टिक गेम हो WKFसँग लिङ्कअप, तिनीहरूको चाहिँ हजुर तिनीहरूको चाहिँ यति खेलेको छु।
okay okay त्यो चाहिँ गर्नुहुन्छ। ओके ओके, म तपाईँको कुरा काटेको छु, झसङ्गै याद आयो क्या मलाई होइन। जस्तै भन्छ नि अब कतिले लाइक कराटे लाइक हुन्छ नि, कराटे जुन चाहिँ एउटा स्पोर्ट्स छ है, यसलाई लाइटली लिन्छ क्या है।
हजुर
अन्त मलाई पर्सनली थाहा छ नि त तपाईँको एचिभमेन्ट्सको बारेमा होइन, तपाईँ एउटा कोच पनि हुनुहुन्छ यो यङ एजमा होइन, coach in the sense self entrepreneur नै भनौँ न है।
हजुर हजुर
अनि सँगसँगै आफ्नो डिस्ट्रिक्टलाई पनि रिप्रेजेन्ट गरिरहनु भएको छ एज एन स्पोर्ट्सम्यान होइन, दुइटै गरिरहनु भएको छ।
हजुर।
अन्त फाइनेन्सियली है, फाइनेन्सियली कतिको यसलाई हामीले करियर बनाएर लिएर जानु सकिन्छ त?
कराटेमा you have multiple options. अम्बो यसमा स्पोर्ट्समा अगर तपाईँहरू राम्रो छ भने त्यहाँ मल्टिपल अप्सन्स। तपाईँ त एक प्रकारले अगर स्पोर्ट्सम्यान हुन्छ भनेखेरि, अगर स्पोर्ट्सम्यानमा तपाईँको अब पर्फर्मेन्स बहुत दामी छ भने you get an direct offer from Assam Rifle, ITBP, BSF service। किनभने तपाईँ त्यसको लागि बेस्ट हुनु पऱ्यो नि त। इन्डियामा तपाईँ टप 3मा आयो भने, जस्तो नेसनल्समा टप 3मा आयो भने they choke out the players क्या। किनभने उहाँहरूलाई पनि त चाहिन्छ, जस्तो सर्भिसेस भयो, आसाम राइफल, उहाँहरूलाई पनि त चाहिन्छ उहाँको जुन चाहिँ टिम छ त्यो चाहिँ एसियन जाओस्।
ओके।
किनभने नेसनल्समा कस्तो हुन्छ भने नेसनल्समा 28 states gold medalist, 7 union टेरिटोरिजको तपाईँको प्लेयर्सहरू आएको हुन्छ। South Assam Rifle, ITBP, BSF, CRPF, services, उहाँहरू पनि एक एकवटा प्लेयर पठाउँछ। त्यो चाहिँ सेलेक्सन हो नि त नेसनल्स त। National championship is a selection for बाहिर इन्टरनेसनल प्लेटफर्मको लागि।
इन्टरनेसनलको लागि।
इन्टरनेसनल भन्दाखेरि South Asian, Asian, Commonwealth, World Games।
मैले त्यही भन्न खोजेको, जस्तै मानिलिउँ कि कतिजना स्पोर्ट्सम्यानहरूलाई होइन, आर्मी भयो, पुलिसहरू भयो होइन, त्यहाँबाट पनि आउनु भनेर इन्भिटेसन या फेरि अब भनौँ न त्यहाँ जोइन गर्नु भनेर चाहिँ अपर्च्युनिटी आउँछ अरे नि है?
हजुर, त्यो त डाइरेक्ट अपर्च्युनिटी पनि आउँछ। जस्तो पहिला अब म नाम त लिनु चाहदिनँ, किनभने त्यो that will be a big controversy, तर मैले पनि एक दुई जग्गाबाट चाहिँ डाइरेक्ट अफर पनि पाएको नेसनल्समा, किनभने मैले कन्जिक्युटिभ एक साल ग्याप, एक एक साल ग्याप हान्दाखेरि अन्त उहाँहरूले चाहिँ चोकआउट गर्छ क्या, यो प्लेयर कस्तो छ, यसलाई म बनाउनु सक्छु कि सक्दिनँ। अन्त चोकआउट गरेर मैले पनि अपर्च्युनिटी पाएको, तर भाग्यको खराबले गर्दा मेरो अब त्यति बेला मम्मीको देहान्त भएको थियो। त्यो बिचमा त्यो फेजमा अन्त ड्याडले मलाई जानु दिनु भएन, त्यसले गर्दाखेरि म उता जानु पनि पाएन। अन्त प्लस मेरो आफ्नो इन्स्टिट्युट यता रन हुँदै थियो। सेकेन्ड तपाईँको जस्तो अब भन्नुभयो कि करियर अप्सन, एउटा त आफ्नो गेम खेलेरै एउटा करियर हुन्छ। गेममा there is lot of money, lot of money। त्यो अब it's not कि लिमिटेड हुन्छ, त्यो तपाईँ गेममाथि डिपेन्ड गर्छ। अब you can't से विराट कोहलीले ज्यादा कमायो यो अर्को प्लेयरभन्दा, किनकि त्यो आफ्नो जुन चाहिँ डिसिजन मेकिङ हुन्छ गेम खेल्दाखेरि, डिसिजन मेकिङ यो भयो, त्यो आफ्नो अपर्च्युनिटी आउँदा ग्र्याब गरेन भने अब तपाईँ जति राम्रो प्लेयर भयो, अपर्च्युनिटी ग्र्याब गरेन भने there is nothing, गयो डल्लै। तर अब त्यो चाहिँ आफ्नो आफ्नो फेजबाट हो। तर एज इन कराटेबाट एउटा तपाईँको स्पोर्ट्सम्यानबाट तपाईँले कमाउनु सक्नुहुन्छ। वान्स तपाईँ स्पोर्ट्सम्यान रिटायर भएर तपाईँ आर्मीपट्टि पनि जानु भएन, यतापट्टि जानु भएन, त्यो पछाडि you can start up your own dojo। आफ्नो जुन चाहिँ एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स लिएर आफ्नो जो अरू नानीहरू जो जानु चाहन्छ, करियर बनाउनु छ, आफ्नो डोजो स्टार्टअप गर्यो, आफ्नो डोजो स्टार्टअप गरेर नानीहरूलाई सिकायो, त्यहाँबाट पनि you can earn lot of money।
होइन, मोस्टली चाहिँ के हुँदो रहेछ, अब दार्जिलिङमा म आइसकेपछि होइन, बस्दै जाँदाखेरि चाहिँ थाहा लाग्यो कि मोस्टली चाहिँ गभर्मेन्ट जबको पछि नै भागिरहेको। मैले अब यहाँ के कुरा हुँदैछ भने career related, being a young entrepreneur, being a young sportsman होइन, एकदमै राम्रो लाइफस्टाइलमा बाँचिरहेछ नि त तिमी होइन, बाँचिरहेछ। अन्त के भइरहेछ भन्दाखेरि चाहिँ तर कतिजना हुन त आफ्नो आफ्नो सेल्फ इन्ट्रेस्ट पनि हो होइन, तर मोस्टली कस्तो हुन्छ भने प्यारेन्ट्सहुडबाट पनि डिपेन्ड गर्छ क्या। स्पोर्ट्समा कराते खेलेर करियर बनिँदैन, अब त्यो त मान्छेको थट्समा धेरैजनाकोमा नै छैन होला क्या अहिले।
हजुर, त्यो हजुर, अब जस्तै मैले भनेको authentic coach is very important क्या। जस्तै अब हामी एउटा फोन, यो फोन छोडेर अर्को फोन जब चुज गर्नु पनि जान्छ, रातभरि बसेर युट्युबमा हेर्छ, त्यसको रिभ्यू हेर्छ, राम्रो छ कि छैन हो, यो यसको क्यामेरा राम्रो छ कि, ब्याकअप कति छ, ह्याङ कति छ। अब स्कुल नानीलाई, अब नानी अलिक जब सानो हुन्छ, नानीलाई अब किन्डरगार्टनमा हाल्नु पऱ्यो, क्लास 2, क्लास 5, 6, त्यसमा हेर्छ, पहिला हेर्छ कि यहाँको पढाइ कस्तो छ, टिचर्सहरू कस्तो छ, आफै गएर भिजिट गर्छ, नानी सबैजना त्यहाँ स्कुलमा इङ्ग्लिस बोल्दैछ कि छैन, डल्लै हेर्छ। तर हाम्रो कम्युनिटीमा चाहिँ कस्तो छ भने कराटे भयो, स्पोर्ट्स लिएर चाहिँ बहुत लाइटली लिन्छ क्या। त्यो फुटबल लिएर ग्राउन्ड गएको छ खेल्नु, ग्राउन्ड गएर नानी बेलुका आउँछ, यता राम्रो साथीहरू जहाँ उनीहरूको जान्छ, यता राम्रो फुटबल सिकाउँछ अरे, म पनि जाऊँ फुटबल खेल्नु भने, जाऊ जा, कति महिनाको कति भने 500 रुपियाँ महिनाको रहेछ, एडमिसन यति रहेछ, जाऊ जा। अब त्यहाँ कसैले क्युरियोसिटी दिँदैन, तर दिनुपर्ने चाहिँ त्यहाँ हो नि त। अगर तपाईँलाई फुटबलबाट भोलिको दिनमा अब राम्रो जग्गामा जानु छ, not only football, not only karate, any sports, बक्सिङ भयो, बक्सिङको पनि तपाईँको अब अथेन्टिक बडी छ, किक बक्सिङको अथेन्टिक बडी छ, चेसको अथेन्टिक बडी छ, सबैको अथेन्टिक बडी छ।
any स्पोर्ट्समा।
सबैको अथेन्टिक बडी, जुन अथेन्टिक बडीहरूसँग टाइअप छ, एक खेप खालि त internet is just one click away। एक खेप लेख्यो
अथेन्टिक बडी। रिसर्च गर्नु जरुरी छ।
हजुर, जहीँ हाल्नुभन्दा अगाडि एक खेप रिसर्च गरेको छ भने सेफ साइड हुन्छ नि, किनभने भोलिको दिनमा नानी राम्रो पर्फर्म गर्नु थाल्यो अरे, कोचले लान्छ तपाईँलाई, अब लग्यो बाहिर बाहिर बाहिर, कोचको त अब भयो, राम्रो कमाइ राम्रो भइहाल्छ हो, तर नानीको जुन चाहिँ सर्टिफिकेट छ, सर्टिफिकेटको केही भ्याल्यु रहेन नि त भोलिको दिनमा। जस्तो मैले तपाईँलाई भनेँ, म 9 टाइम्स स्टेट मेडलिस्ट हो, 3 टाइम्स तपाईँको नेसनल मेडलिस्ट, डिस्ट्रिक्ट कतिखेप मेडलिस्ट। तर जुन यो मैले भन्दैछु, यसको चाहिँ तपाईँको जस्तो तपाईँ आर्मी भर्ती आउँछ, आर्मी भर्ती मान्छे कुद्नेमा खालि जान्छ, कुद्दै यो हो, पढाइ कुदाइ कुदाइ पढाइ कुदाइ पढाइ। त्यहाँ स्पोर्ट्सको त्यहाँ मजाले हेऱ्यो भने एनसिसीको रिल्याक्सेसन छ। हो, एनसिसीकोमा जसले एनसिसी गरेको छ तिनीहरूलाई 80 पोइन्ट्स एड अन हुन्छ। स्पोर्ट्समा हेर्नुहोस्, त्यहाँ तपाईँको युनिभर्सिटी गेम्स लेखेको छ त्यहाँ, अब स्टेट नेसनल, अब त्यो स्टेट नेसनल कुन चाहिँ स्टेट नेसनल भनेको उहाँहरूले उहाँले अब घरको आफ्नो एसोसिएसनको स्टेट नेसनल त भनेको होइन नि त, उहाँले त अथेन्टिक जुन चाहिँ भनेको छ त्यो स्टेट नेसनलको यति रिल्याक्सेसन पाउँछ।
भनेको होइन।
किनभने उहाँलाई पनि याद छ नि त, स्पोर्ट्स प्लेयरको लाइफ अलिकति डिफ्रेन्ट हुन्छ, पढाइमा यति राम्रो हुँदैन, खेलकुद स्पोर्ट्स रनिङमा त त्यो छिरेपछि पढाइमा त त्यति राम्रो हुँदैन, यिनीहरूलाई त अलिकति रिल्याक्सेसन त दिनुपर्छ।
पर्यो। ओके
अन्त त्यो जुन चाहिँ अब जुन चाहिँ सर्टिफिकेटको भ्याल्यु छ त्यो त्यहाँ हाल्नु पऱ्यो नि त।
ओके, भनेपछि कस्तो खालको भन्दाखेरि government are doing their part होइन, उनीहरूले रिल्याक्सेसन जस्तै अब नपढ्नेलाई, अलिकति कमजोर हुनेलाई उनीहरू if they are goods in the sports होइन, त्यो स्पोर्ट्स क्याटेगोरीबाट छिर्नु सकिन्छ।
हजुर
तर यहाँ त ज्यादा अब प्यारेन्ट्सहुडमा चाहिँ के भएर चाहिँ खतरा पढ्ने होइन, पढ्नै पर्छ अनि गभर्मेन्ट जब पाउनै पर्छ भन्ने हुन्छ नि त।
हजुर
तर लाइक डिफ्रेन्ट वेबाट पनि गभर्मेन्ट जब पाउनु सकिन्छ होइन।
हजुर, गभर्मेन्ट जब हजुर, नभए तपाईँले डाइरेक्ट अगर कम्प्लिट स्पोर्ट्सम्यान, यो त तपाईँ जिडीबाट गयो भने, जेनरल ड्युटीबाट गयो भने यो प्रोसिडियर हो। तर तपाईँ एउटा अब जस्तो जोइन इन्डियन आर्मी, हाम्रो इन्डियन आर्मीको पोर्टफोलियो छ एउटा इन्टरनेटमा होइन, सबैजनाले अब एकाउन्ट बनाएको हुन्छ जोइन इन्डियन आर्मी।
हजुर हजुर।
अब हामी यहाँ कुरा गर्दैछ मेन त आर्मीकै हो, सबैजना आर्मीमै पस्नु।
मोस्टली कस्तो भन्दाखेरि कोटाहरू लाइक डिफ्रेन्ट, अब एउटा मानिलिउँ है, मैले कुरा काटेको जस्तो, तर एकदम मलाई भन्नु होइन जान्नु मन लागेको भन्नु पनि कस्तो भन्दाखेरि आर्मीमा छिर्ने मोस्ट अफ the youth के हुन्छ, ओ my God कुद्नु पऱ्यो, अब बटङ डङ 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 कुद्छ होइन, हेल्थ दामी बनाउनु पऱ्यो होइन, त्यो राम्रो कुरा छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि अब कतिजना रनिङमा फालिन्छ, कतिजना हेल्थमा फालिन्छ, कतिजना रिटर्नमा फालिन्छ, तर त्यहीबाट मात्रै आर्मीमा छिर्ने भन्ने छैन नि त होइन।
हजुर
जस्तै कराटेको थ्रुबाट छिर्नु सक्यो, यता म्युजिकल्ली पनि छिर्नु सकिन्छ, गिटारिस्टहरू चाहिन्छ, ब्यान्डहरू चाहिन्छ त्यहाँ आर्मीमा पनि होइन, त्यहाँबाट पनि छिर्नु सकिन्छ। Like there are like multiple ways छ भन्ने भयो भनौँ न।
हजुर। जस्तै म मेरो बातमा पनि विश्वास नगर्नुहोस् हो, कसैको, म त भन्छु कसैको बातमा विश्वास नगर्नुहोस् हो, तपाईँ आफै जानुहोस् जोइन इन्डियन आर्मीमा होइन, आफै जानुहोस्, त्यहाँ स्पोर्ट्स कोटा भनेर त्यहाँ हुन्छ, आफै हेर्नु न, त्यो मैले त बनाएको होइन साइड, त्यो त गभर्मेन्टको साइड हो।
हजुर हजुर
गभर्मेन्टको साइडमा गएर हेर्नुहोस्, त्यहाँ दुईवटा कलम हुन्छ, लेफ्ट र राइटमा। एउटामा तपाईँको 11वटा 12 30वटा स्पोर्ट्स छ, एउटामा तपाईँको 45।
ओके
त्यसमा माथि छ डाइरेक्ट एन्ट्रीमा हेर्नुहोस्, डाइरेक्ट एन्ट्री भनेर एउटा हुन्छ, स्पोर्ट्स कोटा डाइरेक्ट एन्ट्री हो।
ओके,
अब जोइन इन्डिया आर्मीमा हेर्नुहोस्, मलाई न मेरो कुरा पनि विश्वास नगर्नु कसैले हो, साइडमा गएर हेर्नुहोस्, त्यहाँ हवलदार, डाइरेक्ट हवलदारको हुनुको लागि कतिवटा लिस्ट दिएको हुन्छ हो, यतिवटा स्पोर्ट्स चाहिँ हामी एप्रुभ गर्छ, we take the students of this sports, this category स्पोर्ट्सको लागि हामी हाल्छ।
त्यो साइडमा गएर हेर्नु। category
अन्त डाइरेक्ट हवलदार सुबेदार नायक सुबेदारको लागि हामी यतिजना चाहिन्छ। अब त्यसको लागि चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ अब अहिले जिडी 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 भन्दै कुद्दैछ, पुरा जिडी भन्दै कुद्दै, it's not bad. Army हुनु एउटा देश प्राइड हो, एउटा तिलक लाग्नु प्राइड हो।
प्राइड हो।
तर अगर तपाईँहरूलाई आर्मीमा जानु छ बट कराटे पनि छोड्नु छैन, तर go through the process which will betterment for both नि त, दुइटा पार्टीको लागि राम्रो।
दुइटै पायो नि त।
हजुर, त्यो भएर कराटे पनि गर्नु पायो। अब म नाम लिनु चाहदिनँ, अहिले मेरो साथीहरू कतिजना आसाम राइफलमा छ, आइटिबिपीमा छ, बिएसएफमा छ, सर्भिसेस आर्मीमै छ, उहाँहरू अब यस्तो राम्रो राम्रो पोस्टमा छ। अब सबैलाई याद छ आर्मीमा गएपछि अगर तपाईँहरू राम्रो खेल्यो भने प्रमोसन it's like त्यो उयो जेनरल ड्युटीको जस्तो त कठिन हुँदैन, अलिकति रिल्याक्सेसन हुन्छ खानापिनामा अलिकति।
ओके,
उहाँहरूले पनि मलाई भन्छ कि अँ यहाँ यस्तो राम्रो छ होइन, अलिक फेसिलिटी ज्यादा छ, खानापिना राम्रो छ, सुख सुविधा राम्रो छ होइन। अब त्यही भन्छु म चाहिँ, अगर यहाँ बस्नु छैन भने अब यता मतलब इन्डिभिजुअली गर्नु छैन भने करियर अप्सन धेरै छ, आर्मीको खालि होइन, हरेक आसाम राइफलको निक्लिन्छ स्पोर्ट्स कोटाको, त्यहाँ हरेक साल निस्किन्छ, तपाईँको हरेक साल निस्किन्छ कि हामीलाई अब उनीहरूलाई कुन चाहिँ क्याटेगोरीमा कराटेमा, कुन चाहिँ क्याटेगोरीमा, कराटे खालि होइन बक्सिङ चेस भयो, जति स्पोर्ट्स छ उनीहरू कुन चाहिँ क्याटेगोरीमा उनीहरूलाई मान्छे चाहिएको छ।
इन्डिभिजुअली गर्नु छैन भने हजुर।
किनभने कतिवटा कतिवटा टर्म्स यस्तो हुन्छ कि एक साल आएन कराटेको, नभए बक्सिङको एक साल आएन, बक्सिङ नभए कुनै स्पोर्ट्स, कुनै एबिसी स्पोर्ट्सको यो आसाम राइफल आइटिबिपी बिएसएफमा एक साल आएन स्पोर्ट्स कोटामा, हेत्तेरिका के गर्नु जिन्दगी छैन होइन नि त। किनभने अभियसली अगर मेरो टिम एकदम कम्प्याक्ट फुल छ भने म सेकेन्ड बाहिरबाट एक्स्ट्रा प्लेयर त लिँदिनँ नि त। त्यो प्लेयर लिनुको मतलबै त हो त्यो प्लेयरलाई तयारी गरेर त्यसलाई त्यो लेभलमा पुगाउनु होइन। अगर तपाईँ उनीहरूकै प्लेयरलाई हराएर नेसनलमा उनीहरूलाई प्रुभ गर्यो कि yes you are better than them, अन्त उनीहरूलाई बिलिभ गरायो कि तपाईँ उनीहरूले अगर तपाईँमाथि बेट लगायो भने you will not prove them wrong भन्यो भने obviously they will hire you.
You are good.
त्यो हायर सिस्टम त हुन्छै त्यहाँ।
Okay.
अब यसको सिस्टम चाहिँ कस्तो हुन्छ भने अब निक्लिन्छ, बाहिरबाट उयो आउँछ जब अफरहरू, डाइरेक्ट पनि आउँछ, तपाईँ अनलाइन थ्रुबाट जान्दा पनि हुन्छ, आफूले इनिसिएटिभ लिँदा पनि हुन्छ, अब कोचहरू जसले तपाईँलाई मन पराउँछ उसकोबाट इनिसिएटिभ लिँदा पनि हुन्छ त्यहाँ चाहिँ।
राइट, आजको यो पोडकास्टमा चाहिँ हाम्रो मोस्टली के भइरहेछ भन्दाखेरि चाहिँ, के कुरा भन्दाखेरि चाहिँ सेल्फ एन्टरप्रेन्योर होइन, आफू नै खुट्टामा खडा हुने युथलाई गाइडेन्स होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट हामीले पोडकास्टमा डिफ्रेन्ट फिल्डबाट होइन अरू गेस्टहरूलाई पनि ल्याउने गर्दछ।
हजुर।
अनि आज चाहिँ अब कराटेको थ्रुबाट चाहिँ करियर कसरी बनाउन सकिन्छ भन्ने कुरा भयो होइन। अनि यो करियरमा कस्तो खालको च्यालेन्जेसहरू आउँछ आदि इत्यादि कुराहरू हुँदैछ। अन्त अहिले related let's go with the करियरमै हामी फोकस गरौँ न है।
हजुर।
जस्तै अहिले तपाईँकोमा लगभग कतिवटा स्कुललाई तपाईँले कोच गर्नुहुन्छ?
लगभग अहिले हाम्रो 10वटा स्कुल छ, 10वटा स्कुल इन सिलगढी दार्जिलिङ डिस्ट्रिक्ट रिजनमा 10वटा स्कुल्समा हामी कोचिङ गराउँछ, जहाँ चाहिँ अब जस्तै अब हामी नानीहरूलाई एज अ गेम्स पिरियड भनेर कराटे इन्क्लुड गरेको छ, जसमा चाहिँ नानीहरू अलिकति फिजिकली फिट हुन्छ, अन्त they learn something about self defense क्या।
10वटा स्कुल है। ओके ओके ओके।
अन्त मलाई के लाग्छ भने यो जुन चाहिँ एज छ, नानीहरूलाई अलिकति भए पनि सेल्फ डिफेन्स चाहिँ याद हुनु पऱ्यो, त्यो भाइटल हो जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी अहिले 10वटा स्कुल्समा छ। अन्त in future by the grace of God, भगवान्को कृपाले अगर राम्रो भयो भने will be in more schools.
अझै अझै बढ्नुपर्छ होइन।
हजुर।
ओके, त्यो फिजिकल फिटनेसलाई लिएर होइन अब it's a good initiative पनि भयो है। सँगसँगै एउटा फाइनेन्सियली पनि भनौँ न, फाइनेन्सियली हेर्दाखेरि आफै सेल्फ इम्प्लोइ भएर होइन गर्दै जाँदाखेरि, सेल्फ इन्टरप्रेन्योर भएर गर्दै गर्दाखेरि त्यो पनि एउटा वेज हुँदो रहेछ नि त।
हजुर।
कराटेको थ्रुबाट नै पैसा कमिन्छ होइन करियरलाई, किनकि not only तपाईँको मात्र इन्डिभिजुअल कुरा नगरेर जस्तो तपाईँसँग एसोसिएट स्टाफ्सहरू हुन्छ होइन, अब उनीहरूलाई पनि स्यालेरी या फेरि होइन त्यो मोनिटरी कुरा आयो नि त, दिनु पऱ्यो होइन।
हजुर। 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 हजुर।
Not only तपाईँ सँगसँगै जो जति रिलेटेड हुनुहुन्छ आफ्नो टिममा उहाँहरूको पनि एउटा घर चलिरहेको छ होइन, त्यो कुरा भयो।
हजुर।
अनि लगभग एउटा स्कुलमा त लगभग कति 300-400 जना स्टुडेन्ट त हुन्छ।
हजुर। जस्तै हामी चाहिँ कस्तो छ भने class 1 to class 8 compulsory छ उनीहरूको चाहिँ।
okay.
Class 1 to class 8, class 9, 10, 11, 12 उनीहरू अब पढाइमा ज्यादा फोकस हुन्छ। हामी चाहिँ के सिद्धान्तले यो क्लास 1 to 8 गरेको भन्दाखेरि एटलिस्ट नानीहरूले सेल्फ डिफेन्स अलिकति सिकोस्, अन्त कराटेमा बेल्ट जुन चाहिँ हुन्छ एटलिस्ट उनीहरूले at least close to black बेल्टसम्म चाहिँ पुगोस्। क्लास 1को नानी चाहिँ जब पास क्लास 8मा पुग्छ, क्लास 8मा पुगेर जब छोड्छ उनीहरू चाहिँ एटलिस्ट ब्ल्याक बेल्टको लेभलसम्म चाहिँ पुगोस्। त्यो पछाडि चाहिँ we have clubs near by, हाम्रो छेउछेउमा भगवान्को कृपाले अब मङ्पुमा हाम्रो क्लब छ, मङ्पु भयो, तिनधारेमा क्लब छ, सिलगढीमा क्लब छ, हरेक स्कुलको छेउछेउमा we have made a club.
okay.
त्यसको चाहिँ हाम्रो 7वटा क्लब छ, लेडेड बाई our राम्रो राम्रो इन्स्ट्रक्टर्सहरू छ हाम्रो ग्रुपमा। We have total number 8वटा instructor छ, उहाँहरूले क्लब्समा गएर पनि क्लासेस गराउँछ, अन्त स्कुल्समा गएर पनि क्लासेस गराउँछ।
ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ नानी जो पर्स्यु, जस्तो हाम्रो चाहिँ कस्तो छ भने स्कुल्समा you learn generally अलिकति सेल्फ डिफेन्स सिक्यो, अनि जो नानीहरू भन्छ कि होइन मलाई डिपली जान्छु, मलाई एक दिन स्टेट च्याम्पियन हो, मलाई एक दिन नेसनलमा नभए डिस्ट्रिक्टलाई त्यो जग्गामा रिप्रेजेन्ट गर्नु छ, they can come and join in our club.
डिपली जान्छु, रिप्रेजेन्ट गर्नु छ।
अन्त हामीले क्लबलाई पनि एकदम राम्रो फेसिलिटी दिएको छ।
ओके।
इनफ्याक्ट मैले हाम्रो आफ्नो एउटा संस्था खोलेको छ, इचिबान स्पोर्ट्स एकाडेमी। लास्ट 4 सालदेखि we are giving our funds to नानीहरू, जति हामी कमाउँदैछ त्यसको हामी 20% 10% चाहिँ हर साल नानीहरूलाई दिन्छ। योपालि पनि हामीले लास्ट इयर हामीले इचिबानको इन्टर डोजो गराएको थियो, मतलब हाम्रो नानीहरू इचिबानको भित्र नै इन्टर डोजो च्याम्पियनसिप गराएको थियो, सेलेक्सन गराएको थियो।
इचिबान भित्र नै। हजुर हजुर हजुर।
त्यसमा हामीले 1,80,000 क्यास प्राइस स्पोन्सरसिप नानीहरूलाई दिएको छ। जे चाहिँ अब जस्तो फाइनेन्सियली कतिजना स्टेबल हुँदैन बाहिर जानुको लागि, जस्तो अब फेडरेसनमा त एटलिस्ट टप गर्नु पऱ्यो नि बिफोर प्लेइङ the अरू गेम्सहरू खेल्नुभन्दा अगाडि, अफिसियल गेम्स खेल्नुभन्दा अगाडि एटलिस्ट आफूले पनि कन्फिडेन्ट आउनु पऱ्यो फेडरेसनमा अलिक टप गर्नुको लागि।
अलराइट। हजुर।
सो फेडरेसनको जतिवटा गेम हुन्छ त्यसमा चाहिँ हामी स्पोन्सरसिप गर्छ नानीहरूलाई। जस्तो अब हामीले पर स्टुडेन्ट 5,000 गरेर उनीहरूलाई स्पोन्सरसिप दिएको थियौँ र टोटल 1,80,000 यो साल।
ओके ओके।
त्योभन्दा अगाडि हामी 60,000 दिएको थियौँ, त्योभन्दा अगाडि 30,000, त्योभन्दा अगाडि।
It's ग्रोइङ भनौँ न Yearly wise होइन, एकदमै राम्रो हो, राम्रो हो।
हजुर, it's growing. हजुर।
जस्तै अब तपाईँको जुन चाहिँ इचिबान छ है, त्यो इन्स्टिट्युट टाइपको भनौँ न, कोचिङ सेन्टर
हजुर।
हजुर हजुर।
है छ। त्यो चाहिँ लाइक कस्तो सर्टिफाइड हो कि के हो लाइक?
हजुर, it's certified, त्यो चाहिँ हुन्छ एफिलिएसन। If affiliated हुन्छ, हामी चाहिँ तपाईँको स्पोर्ट्स कराटे एसोसिएसन अफ दार्जिलिङबाट एफिलिएटेड छ। दार्जिलिङ सिसिनकाई कराटे एसोसिएसन, जुन चाहिँ हाम्रो स्पोर्ट्स कराटे एसोसिएसन त दार्जिलिङको मदर बडी भइहाल्यो। अन्त दार्जिलिङ सिसिनकाई सितुरियोबाट पनि हामी एफिलिएटेड छ। अन्त हामी तपाईँको अलिपुर डिस्ट्रिक्टबाट पनि एफिलिएटेड छ, किनभने हाम्रो कतिवटा ब्रान्च अलिपुरमा पनि छ। त्यहाँ ब्रान्च अलिपुरमा पनि छ। अलिपुरबाट पनि कतिजना नानीहरू हाम्रो पार्टिसिपेट गर्छ स्टेट डिस्ट्रिक्टको लागि।
ओके, हजुर, ओके, ठिकै छ। ओके, यहाँसम्म त भयो हाम्रो लगभग एचिभमेन्टको कुरा होइन।
हजुर।
अहिले तपाईँको करेन्ट जुन चाहिँ चलिरहेको छ लाइफ होइन, रिलेटेड विथ कराटे, त्यसको बारेमा कुरा भयो होइन। Let's go back है, हामी पछाडि जाउँ अब होइन। ब्याक जाँदाखेरि how did you start this career क्या, कसरी इन्ट्रेस्ट भयो यो कराटेमा?
यो कराटे अब it's way back क्या, बहुत साल अगाडि, लगभग लगभग सायद 2001 2002को कुरा हो। It's like very back. Sukya पोखरीमा म बस्थेँ दार्जिलिङ। हामी रेन्टेड हाउसमा बस्थ्यौँ।
हजुर।
मानेभन्ज्याङमा चाहिँ हाम्रो मूल घर थियो। अन्त it was very tough that days, किनभने हामी रेन्टेड हाउसमा बस्थ्यौँ। सुकियामा हामी रेन्टेडमा बस्थ्यौँ। सेन्ट चार्ल्स स्कुल भन्ने थियो। सेन्ट चार्ल्स स्कुलमा मैले यो आफ्नो
एजुकेसन।
चाइल्डहुड एजुकेसन गरेँ। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ कस्तो गर्थ्यो भने अब यस्तै जुन चाहिँ माथि लगाइरहेछ लाइट, यस्तो लाइट चाहिँ घरमा थियो क्या। त्यति बेला चाहिँ झर्ना खालको ड्रागनहरू त्यति बेला बहुत चल्ता।
हजुर।
आप्पाले यस्तो खुट्टा पक्रेर क्या, अब ब्रुसलीको मुभीहरू हेरेर यसरी किक हान्नुपर्छ, यसरी गर्नुपर्छ।
Okay okay okay.
त्यहाँबाट चाहिँ एउटा भित्रैबाट थियो क्या, म चाहिँ गर्छु गर्छु कराटेमा। तर त्यहाँ मैले स्पोर्ट्स फेसिलिटी पाएन, त्यहाँ पनि पाएन। त्यहाँबाट चाहिँ मैले अब कराटेमा हल्का कराटे, किक बक्सिङ यस्तो चाहिँ गर्छु गर्छु।
थ्रु मुभिज हेरेर चाहिँ you got more inspiration.
हजुर, Inspiration पाएँ। त्यो पछाडि म सिलगढी आएँ। सिलगढी आउँदाखेरि ममले एउटा स्कुलमा इन्टरभ्यूको लागि भन्दै थियो, क्लास 5को लागि। अन्त मलाई चाहिँ ढाँट्यो क्या पहिला ममले, त्यहाँ घोडा हर्स राइडिङ छ हो, यो छ त्यो छ भनेर लग्यो। अन्त त्यो स्कुल चाहिँ थियो ग्रेस एकाडेमी।
ओके.
ग्रेस एकाडेमीमा चाहिँ मलाई भन्यो कराटे पनि छ है, तँलाई कराटे पनि सिकाउँछ। म कराटेको लागि खालि गएको स्कुल हो। स्कुल पुग्दाखेरि चाहिँ मलाई म्यामले इन्टरभ्यूहरू लियो, टेस्टमा बसायो। टेस्टमा पास भएपछि बादमा मलाई रिभिल गर्यो, यता पनि हेर्छु केटी, उता पनि हेर्छु केटी, स्कुलै डल्लै केटी हो।
क्लास 5मा आफू?
हजुर, क्लास 5मा। अन्त डल्लै स्कुलमा केटी।
ओके।
अब त्यति बेला चाहिँ के भएछ भन्दाखेरि अहिले बुझ्दाखेरि अहिले म्यामसँग हाम्रो रिलेसन राम्रो छ, लङ टर्म रिलेसन राम्रो थियो।
हजुर।
अहिले चाहिँ म्यामले कोही कोही बेला कुरा निकाल्दा भन्छ, हाम्रो स्कुल चाहिँ ग्रेस एकाडेमी, सिलगढीको जुन चाहिँ ग्रेस एकाडेमी थियो त्यो चाहिँ गर्ल्स स्कुल थियो।
ओके।
अन्त जब हाम्रो मम्मीले गएर अप्रोच गरेको थियो, मेरो नानी एडमिसन गराउँछु, रिजङ सुन्दा चाहिँ केटी जस्तो लागेछ म्यामलाई। अन्त म्यामले इन्टरभ्यूमा बोलाएर डल्लै अब पास गरिसकेर अब के गर्नु, गर्ल्स स्कुल होइन।
ए।
त्यो चाहिँ ल अब चाहिँ हामी हेरेर कोएड बनाइदिने, बोइज एन्ड गर्ल्स।
रिजङको लागि अब कोएड भयो स्कुल।
त्यति बेला फर्स्ट इयर त it was like complete girls. त्यो सेकेन्ड इयरदेखि चाहिँ एक दुईजना केटाहरू आउनु थाल्यो। त्यो पछाडि चाहिँ कराटे क्लासेस स्टार्ट हुनु थाल्यो कि त्यहाँ। अन्त सानोमा त अब it's like अब कराटे क्लासेस स्टार्ट गर्दा त्यति इनिसिएटिभ थिएन, मजाले गर्थेँ मजाले गर्थेँ। अन्त मलाई अहिले पनि याद छ, मेरो सरले मलाई भन्नुभयो कि मल्लागुडीमा क्लास छ हो, जस्तो अहिले हामी भन्छ मल्लागुडीमा क्लास छ, come over there for extra coaching भनेर भन्नुभयो। अन्त वेडनेसडे र स्याटरडे हुन्थ्यो क्लास। वेडनेसडे र स्याटरडे चाहिँ म खुसी हुन्थेँ क्या। अब 5 बजी क्लास छ भने चाहिँ 3 बजी गएर बसिदिन्थेँ म क्लासमा, त्यस्तो थियो। त्यहाँबाट मैले कतिवटा च्याम्पियनसिपहरू खेलेँ, यो स्टाइलको च्याम्पियनसिप खेलेँ। 10 इयर्स चाहिँ मैले स्टाइलको च्याम्पियनसिप खेलेँ। 10 इयर्स स्टाइलको च्याम्पियनसिप खेलेर म बाहिर बाहिर गएँ। त्यति बेला हाम्रो इन्डियाको प्रेसिडेन्टसँग पनि मिटअप भयो। इन्डियाको प्रेसिडेन्टलाई हाम्रो 14th children's डेमा हामीलाई सेलेक्ट गरेर लगेको थियो।
ओके।
इन्डियाको प्रेसिडेन्टसँग हाम्रो त्यहाँ फोटो सोटो मिटअप भयो। अन्त it was complete different experience. 10 years पछाडि चाहिँ मलाई याद भयो कि अथेन्टिक च्याम्पियनसिप पनि हुँदो रहेछ भनेर। जब मलाई याद भयो कि अथेन्टिक च्याम्पियनसिप हुन्छ, त्यति बेला चाहिँ I had to change my style.
ओके।
म अर्को स्टाइलमा थिएँ। अन्त I came to this Shishinkai Shito-ryu.
हजुर।
त्यहाँबाट चाहिँ अथेन्टिक च्याम्पियनसिप त्यो त्यहाँनिर चाहिँ मैले अथेन्टिक च्याम्पियनसिप खेल्नु स्टार्ट गरेको। अन्त त्यहाँबाट स्टार्ट भएपछि चाहिँ I met Shihan Anil Rai. Sian Anil राईले मलाई बहुत लगभग लगभग 3 से 4 साल कन्टिन्यू उहाँले कोचिङ गर्नुभयो। 3 से 4 साल कन्टिन्यू कोचिङ गर्दाखेरि not a single day मैले एक दिन पनि छुट्टी लिएन। मान्छेले भन्छ नि अब तपाईँको ए 3टा नेसनल, 9वटा कन्टिन्यू स्टेट च्याम्पियन, अब त्यो चाहिँ अब 365 दिनको 365 दिन म प्र्याक्टिसमा हुन्थेँ। हाम्रो अनिल स्यानलाई अहिले पनि याद छ, मेरो र स्यानको झगडा पनि हुन्थ्यो, बहुत झगडा हुन्थ्यो कोचेसमा। झगडा चाहिँ कस्तो हुन्थ्यो भने क्लासेस किन छैन हो।
उल्टा है, लाइक त्यो
मतलब अब सियानको पनि गल्ती होइन त्यो, जस्तो अब कुनै अब त्यो जग्गामा केही प्रोग्राम हुँदैछ भने Sian, he has to put the class down. अन्त उहाँले जब क्लासेसहरू डाउन हुन्थ्यो, हाम्रो त्यही हुन्थ्यो, सियान योपालि त बाहिर गराउनु न, क्लासेस गराउनु न, यहाँ गराउनु न, त्यहाँ गराउनु। त्यो चाहिँ अब प्लेयरकोबाट पनि इनिसिएटिभ लिनुपर्छ।
इन्ट्रेस्ट त्यति धेरै है।
त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अहिले अब यो जग्गामा पुग्यो हो। अन्त त्यो पछाडि अलिक राम्रो हुँदै गएपछि चाहिँ अब हाम्रो जुन चाहिँ वेस्ट बेङ्गलको हेड हन्सी प्रेमजित सेन आएको थियो, यता सिलगढी आएको थियो, उहाँ आउनुभएको थियो। He is a very good person. He has been like Times of the Year को पनि उहाँ एउटा टाइम्स अफ the year पनि हुनुभएको थियो, Bengal Times of the Year पनि भएको थियो, Times of the Year of India पनि उहाँ हुनुभयो। He has like WKF को नेसनल रेफ्रीको उहाँकोमा एचिभमेन्ट पनि छ। He is 8 dan black belt. ऊ त एभ्री इयर 6-7 पल्ट त, ऊ 6-7 त कम्ती भने 12-13 पल्ट त सायद WKF championship हेर्नु जान्छ। He has produce Asian champion, he has produce Commonwealth medalist. WKFमा वर्ल्डमा उसको नानीले, दुईवटा नानीले सेकेन्ड हानेको छ, वर्ल्ड ऱ्याङ्किङ सेकेन्ड आएको छ उसको नानीहरू। अन्त उहाँले मलाई भन्नुभयो कि तेरोमा पोटेन्सियल राम्रो छ, do one thing, तँ भिडियो बनाउँदै मलाई पठाउनु, I will assist you. म त पुरा खुसी भएँ त्यो पछाडि। त्यो पछाडि रिसेन्टली पनि I am training under Hansi Premjit Sen.
Okay.
अन्त यो त अब भगवान्को कृपै भनौँ म अब कि उहाँको अन्डरमा ट्रेन गर्नु पाउँदैछु।
एकदम हो।
अब उहाँलाई म डेली देख्छु, उहाँको जुन चाहिँ गाइडेन्स छ त्यो म पाउँछु हो। उहाँ बिना, उहाँ अनिल स्यान भयो, अन्त मेरो जुन चाहिँ बेसिक स्टार्टिङ कोच थियो उहाँले, म यो तिनजनाले चाहिँ मलाई बहुत हेल्प गर्यो क्या, एज अ स्पोर्ट्सम्यान करियर बनाउनुको लागि चाहिँ यो तिनजना चाहिँ मेरो लागि भेरी भाइटल थियो। मम ड्याड भगवान्को कृपा छैन भने त त्यो त हुँदै हुँदैन, उहाँहरू त एकदम डिफ्रेन्ट हो।
हो, यस। अब होइन, हजुरको कोचहरूको बारेमा पनि भन्नुभयो होइन, अनि how you started भन्नु पनि भयो। र मोस्टली हाम्रो हिल्समा है, हाम्रो गोर्खा कम्युनिटीमा के हुन्छ भन्दाखेरि प्यारेन्ट्सहरूलाई अदर देन एजुकेसन है, नर्मल त्यो पनि राम्रै कुरा हो, not bad है। भन्नु खोजेको म चाहिँ के भन्दाखेरि अदर देन एजुकेसन अरू प्रोफेसन या फेरि अरू हबीलाई प्रोफेसन बनाउँछु भन्दाखेरि चाहिँ धेरै जस्तो अब्लिगेसन गर्नुहुन्छ होइन। हुनु त कता न कता त सही पनि हो, अब रिस्क हुन्छ नि त होइन।
हजुर।
अहिले त तपाईँलाई प्यारेन्ट्सहरूले एकदमै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ है। अन्त how was the initial स्टेजमा जब अब उसले होइन यसलाई नै अब एउटा हबीबाट करियर नै फुल्ली बनाएर लिएर जान्छु भन्दाखेरि how was your parents response?
अब डिसिजन त मेरो पहिल्यैदेखि नै बनेको थियो, सानोबाटै म कराटेमा केही गर्छु भनेर। तर सानोमा चाहिँ जब म अब कराटे फ्यामिलीसँग टाइअप चाहिँ कस्तो थियो भने सानोमा चाहिँ मलाई ड्याडले पुरा सपोर्ट गर्थ्यो, ड्याड ममले ओभरै ज्यादा सपोर्ट गर्थ्यो मलाई।
Okay.
अब केही न केही स्पोर्ट्समा हाल्छु भनेर चाहिँ ड्याडको अब सानोदेखि नै इच्छा, बास्केटबलको डल्लै किट लिएर आइदिएको थियो एकखेप हो।
इच्छा, ओके।
अन्त अहिले पनि एसजी, त्यति बेला एसजीको ब्याट, क्रिकेटको लागि एसजीको ब्याट, त्यो क्रिकेट बल कि के भन्ने त्यो बल होइन, स्टम्पदेखि लिएर डल्लै लिएर आएको थियो हो। त्यो पछाडि त्यो पनि भएन, यसलाई फुटबलमा पो जान्छ कि क्या हो भनेर फुटबल, अथेन्टिक फुटबल होइन, 3-4वटा फुटबल लास्टमा चाहिँ के न के गर्दा कराटेमा पस्दाखेरि चाहिँ ड्याड, त्यो पछाडि ड्याडले बहुत सपोर्ट गर्नुभयो, ड्याड ममले बहुत सपोर्ट गर्नुभयो। त्यो पछाडि चाहिँ एक टाइम आयो जब म पढाइमा यति राम्रो हुनु सकेन। 11मा मेरो जब ड्रप आउट भयो, ड्रप आउट हुँदाखेरि चाहिँ मैले ड्याडलाई कल गरेर एउटा फेरि यस्तो भयो क्या, अब नानी आफ्नो माथि पनि भरोसा राख्नुपर्छ। ड्रप आउट गरेर म ड्याडलाई कल गरेर यति भने, ड्याड म ओपनबाट गर्छु हो, अन्त म कराटेलाई नै अगाडि राखेर अगाडि बढ्छु भन्ने भयो। अन्त ड्याडले मलाई केही भन्नु भएन, एउटा कुरा खालि भन्नु, गर्नु सक्छस् भने मैले हजुर गर्नु सक्छु भने। त्यति बेला म नाम लिँदैन, एउटा रेपुटेड स्कुलमा म पढ्दै थिएँ।
हजुर।
त्यो पछाडि त्यहाँबाट म ड्रप आउट गरेर ओपनबाट गरेर त्यो पछाडि म कन्टिन्यू कराटेमै थिएँ। अन्त कराटेमा गर्दा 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 बिस्तारै जब लेभल बढ्दै गयो, क्लासेसहरू खोल्दै गयो, अन्त ड्याड अल्सो वाज प्राउड कि अँ नानीले केही न केही त गर्दैछ, नराम्रो लाइनमा त गएको छैन, अब आउँदैछ आएको छैन त्यो त बादको कुरा, नराम्रो लाइनमा गएको छैन, एउटा सठिक लाइन पक्रेर।
गर्दैछ।
अन्त ड्याडले चाहिँ मलाई एउटै कुरा भन्थ्यो क्या सानोदेखि, तँ झाडु मार्ने हो, तँ कराटेमा गर कि तेरो आफ्नो लाइफ हो, तर एउटा चिज चाहिँ याद राख्नु, एउटा चिज पक्रेपछि चाहिँ त्यसलाई तब तक नछोड्नु जबसम्म चाहिँ त्यो चिजले तँलाई त्यो उयो दिँदैन, रेकग्नाइजेसन दिँदैन कराटेले, छोड्दै नछोड्नु। ड्याडले चाहिँ यो भन्नुहुन्थ्यो कि एउटा अफ्रिकामा एउटा डान्सर थियो अरे क्या, त्यो नाच्ने बित्तिकै पानी पर्थ्यो अरे। अब सबैजना अब गयो अरे होइन, अब सबैजना इन्टरभ्यूले हेऱ्यो, सबैलाई अब त्यो डान्सरले एउटा दामी कुरा भन्यो अरे, म बाहिर बादल हेर्छु हो, अन्त नाच्नु स्टार्ट गर्छु होइन। एउटा कुरा त्यो नाच्दै गएपछि चाहिँ पानी अब बादल राखेपछि बिस्तारै बिस्तारै पानी पऱ्यो। अब पानी परेन र तबसम्म नाच्छु जबसम्म चाहिँ पानी पर्दैन।
दामी, ओके।
ड्याडले चाहिँ मलाई यही भन्नुभयो हो, या त स्टार्ट गर्नु, स्टार्ट गरेर तबसम्म नाच्नु जबसम्म पानी पर्दैन, अन्त त्यो चाहिँ सक्सेस हो क्या। अब या त नाच्ने स्टार्ट गर्ने बित्तिकै पनि पानी पर्नु सक्छ, तबसम्म चाहिँ नरोकिनु जबसम्म चाहिँ पानी पर्दैन।
पर्दैन।
अब पानी परेपछि चाहिँ अब रोकिनु, सक्सेस भयो।
सक्सेस भयो नि त, उसको मिसन पुरा भयो नि त होइन। त्यसरी नै हामीले हाम्रो करियरलाई पनि चुज गरिसकेपछि बिचमा हार मानेर या फेरि भएन आज म त अर्को गर्छु भन्दाखेरि पनि त्यसलाई कसरी सक्सेस गर्ने भन्नेपट्टि ज्यादा फोकस गर्नु पऱ्यो कि अन्टिल एन्ड अनलेस त्यहाँ पानी पर्दैन क्या, which means success पाउँदैन, तबसम्म खट्नु पऱ्यो।
हजुर, तबसम्म गर्नु पऱ्यो।
एकदम एकदमै।
किनभने अब लाइफमा तपाईँ जे पनि भन्नुहोस् न, लाइफमा कराटे फिल्डमा पनि त्यत्रै डरलाग्दो तपाईँले उयो इनिसिएटिभ लिनुपर्छ। हामी ह्युमन बिङ हो, we can be anyone, we can be scientist, we can be astronaut, we can be pilot पनि ह्युमन बिङ हो, ठुल्ठुलो मन्जिला बनाउने ह्युमन बिङ, प्रेसिडेन्ट पनि ह्युमन बिङ हो, सबै अब यहाँ भएको जतिजना छ ठुलो ठुलो पोलिटिसियन पनि ह्युमन बिङ हो, चोर पनि ह्युमन बिङ हो, पुलिस पनि ह्युमन बिङ हो, सबै you can be anyone, you can be detective, you can be anyone.
हो।
तर एनी वान हुनुको लागि चाहिँ तपाईँ त्यही डेडिकेसन चाहिँ तपाईँ जति डेडिकेसन कराटेमा दिँदैछ, जति डेडिकेसन एफर्ट कराटेमा दिँदैछ, त्यही डेडिकेसन एफर्ट तपाईँ आर्मीमा दियो भने you can be an army. त्यही डेडिकेसन एफर्ट तपाईँले लयरमा दियो भने you can be a lawyer. त्यही डेडिकेसन एफर्ट तपाईँले डक्टरमा दियो भने it's about यो चाहिँ तपाईँको लाइफ हो, how do you want to live it. Dedication effort त सबै जग्गा माथि तल सबै जग्गा, अब स्ट्रगल त सबै जग्गा छ नि। एक्टिङमा पनि स्ट्रगल छ, डाइरेक्टिङमा पनि स्ट्रगल छ, तपाईँको अब कराटेमा पनि स्ट्रगल छ, फुटबलमा पनि स्ट्रगल छ, हरेकजनाको आफ्नो आफ्नो स्ट्रगल छ। तर त्यही हो, तपाईँ कति देरसम्म नाच्छ, जबसम्म पानी पर्दैन तबसम्म नाच्यो भने चाहिँ यो स्ट्रगल जति स्ट्रगल गरेको छ त्यो अब राम्रो भयो। तर तपाईँ नाच्दै गयो, खुट्टा दुख्यो, अब तर तपाईँलाई याद छ खुट्टा दुख्यो होइन, अब चाहिँ होस् खुट्टा दुख्यो नाच्दिनँ, एकछिन आधी घन्टा पछाडि पानी पऱ्यो भने त्यो त्यति नाचेको सोच्नु तपाईँ 9 घन्टा नाच्यो, 1 घन्टा उसो आधी घन्टा रेस्ट भने तपाईँको लेगेसी, त्यत्रो टाइम, त्यत्रो मेहनत, त्यत्रो मनी इन्भेस्टमेन्ट, त्यत्रो टाइम नाचेको त्यो त डल्लै वेस्ट भयो नि।
वेस्ट भयो नि।
त्यो त 1-2 साल त लाग्दैन। अब एउटा एम गरेपछि, एउटा जज्बात लिएपछि, एउटा अगाडि बढेपछि नेभर स्टप क्या। म चाहिँ त्यही भन्छु, आइदर you get it, तबसम्म न ब्याकआउट हुँदै नहुनु जबसम्म you don't get it. म चाहिँ त्यही भन्छु, किनभने इन our terms हाम्रो कराटेमा पनि यो सिकाउँछ, everybody is good, if you are the best you will be on top. कराटेमा सबैजना बेस्ट छ, फुटबलमा पनि सबैजना राम्रो छ, you are the best you will be Cristiano Ronaldo, Messi. Best चाहिँ हुनु छ क्या अब जुनै फिल्डमा पनि। अब त झाडु लगाउने भयो भने अम्बानीको झाडु लगाउने हेर्नुहोस् न, जसले चाहिँ आउँदाखेरि पनि BMW फरारीमा आउँछ।
हजुर, target for the best.
Target for the best. अब त्यो मैले झाडु लगाउने डिमोटिभेट गरेको होइन, तर if you want to become
झाडु लाउनै उसलाई मनबाट नै झाडु लाउने नै हुन्छु म भनेपछि त खत्रै खालको। अब जस्तै मानिलियो मुनतिर झाडु लाउने, मुनतिर झाडु लाउने फेरि अति गइदिएको है, चन्द्रमा झाडु लाउँदै गर्ने होइन।
हजुर
तर भनेको चाहिँ कस्तो खतरै खालको एम राख्नुपर्छ लाइफमा भन्ने खालको।
हजुर, मतलब अब यस्तो झाडु लगाउनु कि अब त्यो झाडु नउठायो कि अब डिफ्रेन्ट अब युनिक वेमा।
होइन,
हजुर
खतरै एम राख्नुपर्छ लाइफमा, किनकि लाइफ भनेपछि त एकचोटि मरिसकेपछि त सक्यो नि त।
हजुर, अब म राम्ररी हेर्नु, अब मैले राम्ररी सोचेँ होइन, मेरो मम जब देहान्त भयो it was very tragic for me, किनभने अब मम बिमार थियो होइन, अन्त मैले ममलाई के भन्छ एयरपोर्टसम्म छोड्नु गएको होइन, एयरपोर्टसम्म छोडेर will चेयरमा आयो जिस्किँदै म, अब त्यो त्यति डरलाग्दो बिमार थिएन, अब हामीलाई याद पनि थिएन, हामीले अब म नाम लिँदिनँ, एउटा यहाँ हस्पिटलमा हालेको थियो, हस्पिटलले राम्रो राम्रो बिल बनाएर दियो हामीलाई, हामीले ल ठिक छ भनेर पेमेन्ट गऱ्यो, अब हस्पिटलमा it's fine.
That's the reality होइन।
अन्त हामीले जब अब चाहिँ नाम लिन्छु किनभने that hospital made very clear, मतलब एकदम हामीलाई छर्लङ्ग पायो, very genuine hospital, CMC Vellore, हामी भेलोर, मेरो चाहिँ ट्रस्ट हमेसा भेलोरमै रहन्छ हो। अन्त मैले जब ड्याड र ममलाई भेलोर, ड्याड मम र मेरो आसिङ हुनुहुन्छ, म अहिले पनि आसिङको नामले भन्दैन, किन्जुङको ड्याड भन्छु हो, आसिङ भन्छु, आसिङलाई भनेर आसिङले पनि पुरा हेल्प गर्नुभयो, जानुभयो होइन। म जिस्किँदै मम्मीलाई जाति भएर आउने यो भएर आउनु, त्यो मम्मीलाई भनेर पुऱ्याएको। त्यहाँ हस्पिटलमा चाहिँ जाँदाखेरि टेस्ट गर्दा चाहिँ क्यान्सरको लास्ट स्टेजमा पुगेको रहेछ, बोन क्यान्सरको।
ओके।
अन्त ड्याडले चाहिँ यस्तो मेहनत गरेर वहाँबाट रिटर्न ल्याउँदाखेरि चाहिँ, गाडीमा ल्याउँदाखेरि चाहिँ अन the वेमै अब उयो भएको, देहान्त भएको। त्यस्तो हुँदाखेरि पनि अन्त मैले चाहिँ अब त्यो जुन चाहिँ फेजबाट निस्केँ नि, अब त्यति बेला अब बहुतजना, त्यति बेला अब सबै डाउन भएको थियो, कराटे पनि डाउन भएको थियो, लकडाउनको पिरियड चल्दै थियो, कराटेबाट न इन्कम थियो, केही त थिएन। I could move on. Dad अब कन्ट्र्याक्टर लाइनमा छ सिक्किममा, अब हाम्रो घर दार्जिलिङमा पनि छ, सिलगढीमा पनि छ हो। अन्त त्यसले गर्दा ड्याडले भन्यो, मेरो लाइनमा आइज, there is lot of money, काम गर। हाम्रो खानदानी कन्ट्र्याक्टर हो, बाजे पनि कन्ट्र्याक्टर थियो, ड्याड पनि कन्ट्र्याक्टर, के गर्छस् कराटेमा? 1 रुपियाँ त कमाएको थिएन मन्थली। तर मैले चाहिँ ड्याडको त्यही कुरा याद गरेको थिएँ, dance until and unless, अहिले के भन्छ, until unless there is a rain हो, जबसम्म नाच्नु तबसम्म पानी पर्दैन। अब त्यो डेजहरू स्ट्रगल गरेँ भन्दाखेरि आज भगवान्को कृपाले अहिले I am very bit confident enough होइन कि मैले चाहिँ केही न केही कराटेमा चाहिँ गरेको छु भनेर।
How was your starting days?
Starting days त अब it was like अब फर्स्ट फर्स्ट कराटे क्लासेस खोलेँ होइन, मलाई एउटा कुरा चाहिँ याद थियो, कराटेमा चाहिँ एउटा कुरा चाहिँ मलाई याद थियो। अन्त मैले यो चाहिँ अब एउटा उयो भन्दिनँ, नाम लिँदिनँ, एउटा कम्युनिटीबाट सिकेको। अब जस्तो हाम्रो गोर्खा एउटा कम्युनिटी, एउटा कम्युनिटीबाट तपाईँले अब त्यो पत्ता लगाइहाल्छ कुन कम्युनिटी हो। एउटा कम्युनिटीबाट सिकेको क्या, दोकान खोलेपछि चाहिँ हो एक दिन मान्छेले हेर्छ, दोस्रो दिन मान्छेले हेर्छ, तेस्रो दिन मान्छेले क्युरियोसिटी हुन्छ, चौथा दिन पुछ्छ। अब स्टार्टिङ फेजमा चाहिँ मलाई याद थियो कि मैले क्लास स्टार्ट गरेपछि चाहिँ त्यो चाहिँ मैले अब लस भए पनि प्रफिट भए पनि लङ टाइम चाहिँ चलाउनै छ, 2-3 साल। स्टार्टिङ डेजमा त अब कस्तो साह्रो थियो, पानी पर्थ्यो, पानी अब क्लासेस खोलेपछि पानी पर्थ्यो, माथि छत थिएन। एउटा अपार्टमेन्ट हामीले क्लास स्टार्ट गरेको थियो अपार्टमेन्टमा हो, त्यो अपार्टमेन्टमा क्लास स्टार्ट गरेको थियो स्टार्टिङमा। अन्त पानी पर्थ्यो, छत थिएन, अब पानीमा रेनकोट लगाएर।
कहाँनिर खोल्नु भएको थियो?
यो माटीगाडा एरियामा एउटा ठुलो अपार्टमेन्ट छ, त्यहाँ एउटै अपार्टमेन्ट छ। अब तपाईँले त्यहाँ अब त्यहाँ हामी क्लासमा जुगाइन्थ्यो होइन, स्टुडेन्टै थिएन, एउटा स्टुडेन्ट थिएन त्यहाँ। 2 साल म कन्टिन्यू आफ्नो टाइममा जान्थेँ, आफै त्यहाँ प्र्याक्टिस गर्थेँ, क्लासेसमा जुगाहरू हुन्थ्यो होइन। अन्त स्टार्टिङ फेज त it was very difficult. अन्त पानी पर्दाखेरि अब पल्सर बाइक थियो 150, त्यो पनि ढ्याक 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 गर्दै चल्थ्यो होइन। अन्त त्यस्तो अब पानीको बर्सातमा स्टार्ट गरेको क्लासेसहरू 1 सालसम्म नो स्टुडेन्ट, नो नथिङ। अन्त त्यो बस प्र्याक्टिसै गरेँ, प्र्याक्टिसै गरेँ। त्यो पछाडि एउटा स्टुडेन्ट आयो, त्यसपछि दुइटा भयो। The starting first school was my Royal Academy. Royal Academy स्कुलले मलाई अपर्च्युनिटी दियो कि you can go ahead and teach my students भनेर। त्यही कारण अहिले पनि it has been 7 years, 7 साल भइसक्यो रोयल एकाडेमीसँग हामी टाइअप भएको। Starting school was Royal Academy, त्यो पछाडि अझै एउटा स्कुल आयो, दुईवटा भयो, त्यो पछाडि तिनवटा चारवटा हुँदै अहिले it's like Ichiban Sports Academy सानो सानो ब्रान्ड भएको छ एउटा स्कुल्सहरूको लागि, in order to go ahead and
learn Karate है।
learn karate. हामी चाहिँ के स्टार्टिङ फेज सबैको डिफिकल्टै हुन्छ, लाइक मैले भने मेरो पनि it was very difficult. अन्त अहिले जति जति मैले भने अब पानी त्यो त अब it was like very short, यस्तो छ न पानीले झर्ना होइन, यस्तो भयो होइन। तर on the field त्यो रियलाइज गर्दाखेरि चाहिँ अब राति अब मैले 2 साल भन्दाखेरि 2 साल कति छिटो, 2 साल अब, तर 365 दिन घरमा यस्तो बसेर, अब आफ्नो रुममा यस्तो बसेर गाना पनि म उयो सुन्थेँ, त्यो सबै साथी गए भन्ने क्या, आफ्नो भाग्य खोलेर गाना खोल्यो, आम्दानी छैन केही होइन, उमेर बढेको बढेको छ होइन।
उमेर बढेको बढेको छ होइन,
अब घरमा त्यति बेला मम पनि केही भएको थिएन, ममले पनि भन्थ्यो के गरेको गर्ने काम गर्न गभर्मेन्ट सबैको जस्तो त यहाँ तपाईँले भन्नुभयो काम गर, गभर्मेन्ट जब गर, केही हेर गभर्मेन्टको हेर, तँ उयो होटल म्यानेजमेन्ट पो गर्छस् कि क्या हो पुरा घरमा त। तर आफ्नो मनबाट चाहिँ अब मन त चञ्चल हुन्छ, तर मनको कुरा सुन्नु भएन भने तपाईँले अब जब डिसिजन्सहरू लिन्छ, जस्तै कराटे म नानीहरूलाई भन्छु, when you do karate, मेरो नानीहरू जुन चाहिँ कराटे गर्दा मनले गर्नुपर्छ। When you do business, business मतलब when you do start coaching, coaching गर्दाखेरि बिजनेसको बहुत महत्त्वपूर्ण आउँछ, because त्यहाँ ड्रेसेस आउँछ, बेल्ट्स इक्जाम आउँछ, त्यो हामीले कसैलाई फी पे गर्नुपर्छ, त्यो रुम रेन्ट लिनुपर्छ, त्यसमा अब एसेसरिजहरू लगाउनुपर्छ, इक्विपमेन्ट्स लाग्नुपर्छ, नानीकोबाट त्यो उठ्छ कि उठ्दैन, त्यो अब that is one kind of business, not complete business, तर एक प्रकारले बिजनेस माइन्डसेट हुनुपर्छ।
बिजनेस नै हो।
अब when you do that, त्यो चाहिँ अब तपाईँले दिलले गरेर हुँदैन नि त। अब तपाईँको स्टुडेन्ट नानी छैन होइन, अब तपाईँले A1 infrastructure दिँदैछ त्यहाँ हो, तर नानी छैन अब त्यता। अन्त तपाईँ भोलिको यतिकै हुन्छ भने अब you can't go for a long run क्या। चलाक्कै दामी एक दुई महिना चल्छ, त्यो 3 महिना छ्याप्पै। म चाहिँ के मान्छु भने go for short run, long रनको लागि don't go for short run, go for long run। लामो रनको लागि तयारी गर्नु क्या आफूले। जस्तो नानी बढ्दै जान्छ, इन्फ्रास्ट्रक्चर बढ्दै जानु। अब नानी अब त्यो लेभलमा पुग्दै गएपछि, म खुद नेसनल पुग्दाखेरि म 4x4को म्याटमा प्र्याक्टिस गर्थेँ। म टिनाको जिम थियो, टिनाको जिम सुकु, म नाम भन्छु किनभने उहाँहरूले गर्दा म पुग्यो। सुकु भैयाको एउटा टिनाको जिम थियो, राजीवनगरमा एउटा टिनाको जिम छ सुकु भैयाको, भित्र डल्लै इक्विपमेन्ट छ if you want to practice।
practice.
Gym तपाईँले गर्नु चाहन्छ, भित्र डल्लै इक्विपमेन्ट छ, तर अब तपाईँ अगर देखाउनु चाहन्छ, राम्रो राम्रो जिममा जानु चाहन्छ, त्यो नै अर्को। If you want to improve yourself, तपाईँ जहाँ पनि इम्प्रुभ गर्नु सक्छ। म 4x4को म्याटमा प्र्याक्टिस गर्थेँ, सुकु भैयाको जिममा जान्थेँ, रनिङ ट्रेडमिलमा गर्थेन, रोडमा रनिङ गर्थेँ। अब त्यस्तो त्यस्तो भएर चाहिँ 2 साल अब सोच्नु न, अब त्यो हुन्थ्यो, आम्दानी छैन।
छैन।
2 साल पछाडि चाहिँ अब मेरो पर मन्थ अब 2000 3000 आउँदाखेरि यस्तो हेर्थेँ, 2000मा यो त तेलमै गइहाल्छ, बाइकको तेलमै 2000 रुपियाँ जान्छ होइन। अब के गर्नु होइन, हालात खराब हो। त्यो पछाडि स्ट्रगल हुँदै गयो, स्ट्रगल हुँदै गयो। अब यति चाहिँ याद राख्नु कि जो मान्छे माथि पुग्छ नि, एकखेप सक्सेसफुल हुन्छ, त्यो मान्छेले चाहिँ भन्छ माथि नआइज भन्छ। किनभने जुन चाहिँ त्यो फेस छ नि, मान्छेहरूले चाहिँ त्यो फेसलाई गिभअप गरिदिइहाल्छ।
ओके।
सबैले गिभअप गरिदिन्छ। म पनि यस्तो कगारमा थिएँ, म पनि गिभअप गर्नु भन्ने कगारमा थिएँ, तर I remembered my traditional values। मेरो ड्याड ममले जुन चाहिँ मलाई जस्तो प्रकारले परवरिस गरेको छ, मेरो कोचेसहरूले जस्तो मलाई ट्रेन गरेको छ, I remember them क्या। जस्तो अब कसै कसै पनि अब बक्सिङ, एक्टिङ, कुनै पनि फिल्डमा सबैको लाइफमा अब तपाईँ हेर्नुहोस् न, बायोग्राफी हेर्दाखेरि, हामी बायोग्राफी हेर्दाखेरि मान्छेहरूले भाग मिल्खा भाग हेर्छ होइन, मेरी कम हेर्छ, सचिन तेन्दुलकरको आएको थियो, धोनीको आएको थियो, सबैको लाइफमा म चाहिँ बायोग्राफी हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हेर्दा आम्मा आज इन्सपायर भयो, भोलि कुद्नु गयो, त्यस्तो चाहिँ होइन।
हो।
बायोग्राफी हेर्दाखेरि put yourself on that position क्या। धोनीकोमा के थिएन? गभर्मेन्ट जब थियो, सबै थियो, गभर्मेन्ट जब थियो, फ्यामिली राम्रो चलिरहेको थियो। He let that government job go।
everything.
उसले गभर्मेन्ट जबलाई छोडिदियो। उहाँले गभर्मेन्ट जब छोडेर आज त्यो टिटीको जब छोडेर ऊ पछि ऊ आयो घरमा, बाउले कस्तो गाली गर्यो। कस्तो चाहिँ will power चाहिँ हुनुपर्छ when you have everything settle down। तपाईँकोमा जब सबै कुरा सेटल डाउन छ, लाइफ सेट छ यार, अरू के चाहियो? उसले त्यो जग्गा छोडेर उसले आफ्नै म होइन, I know I am better than this, I know I can achieve more than this भनेर जब उसले आफूले ठान्यो, ऊ रोकेन नि त। उसले छोड्यो, होस् गभर्मेन्ट जब छोडिदियो, मलाई याद छ म योभन्दा राम्रो पोजिसन। त्यसै कारण त आज धोनी धोनी छ। सचिनको बायोग्राफी हेर्नुहोस्, जो पनि माथि पुगेको छ नि, उनीहरूको लाइफमा त यति डरलाग्दो स्ट्रगल छ। मेरो लाइफको के स्ट्रगल? मेरो लाइफ त अब it's like very short, कम्ती स्ट्रगल। अहिले पनि माथिबाट हेऱ्यो, माथिको मान्छेहरूले हेऱ्यो भने अहिले पनि I'm struggling, किनकि म त यहाँ मात्रै सीमित रहँदिनँ, I will go more ahead। म अझै स्ट्रगल गर्छु, अझै मलाई म भगवान्लाई म जहिले पनि बेलुका पूजा गर्दाखेरि म भगवान्लाई यही भन्छु कि भगवान् मलाई जुन चाहिँ पनि स्ट्रगल दिनुहोस् हो, तर मलाई यो स्ट्रगलबाट निक्लिने दिमाग चाहिँ दिनुहोस्। किनभने मैले एट the and चाल पाएँ कि म भगवान्, मान्छेहरूले भगवान्लाई पैसा माग्छ, यो माग्छ, त्यो माग्छ होइन, आफ्नो आफ्नो जे निड छ त्यो माग्छ। र मैले यो देखेँ क्या, knowledge is the power भनेर पहिला एउटा कोटेसन आउँथ्यो। साँच्चीमै नलेज is the पावरै रहेछ। राइट नलेज राइट प्लेसमा नलेज is the power, किनभने विदाउट नलेज केही छैन।
हो।
अन्त स्ट्रगल गर्दाखेरि पनि तपाईँको will power, किनभने जब दुइटा बक्सिङ म्याच हुन्छ, तपाईँले ओभर डरलाग्दो टेक्निक छ अरे, मेरोमा पनि टेक्निक राम्रो छ, म पावरफुल बक्सर अरे। Will power चाहिँ कब टेस्ट हुन्छ तपाईँको भन्दाखेरि चाहिँ when you fight against a best boxer, fight गर्दैछ होइन, तपाईँको त्यो बक्सरले एक घुसी हान्यो, तपाईँ नकआउट भयो, तर माथिबाट काउन्ट गर्दैछ 1 2 3 होइन, तपाईँको टेक्निकले त तपाईँलाई झराइदियो। Is the will power that will get you up। त्यो त अब तपाईँको विल पावरले चाहिँ तपाईँ उठ्छ नि त, तर टेक्निकले त उठ्दैन नि त।
उठ्दैन।
तपाईँको will power, त्यही स्ट्रगल फेजमा will power, body control, मान्छे राम्रो फेसमा त सबैजना साथीहरू हुन्छ, नराम्रो फेसको साथीहरू र नराम्रो फेसमा आफूले आफूलाई कसरी चाहिँ थामाइराख्नु सक्छ, जसले थामाइराख्नु सक्छ त्यही खतरा हुन्छ। मलाई चाहिँ त्यही लाग्छ। म त त्यही भन्छु भगवान्लाई। अब हामीले सबैले भन्छ मलाई पैसा दियो, पैसासँग रिस्पोन्सिबिलिटी पनि आउँछ, रिस्पोन्सिबिलिटीसँग टेन्सन पनि आउँछ, टेन्सनसँग झगडा पनि आउँछ, झगडासँग अब तपाईँलाई पैसा खालि अन्त भगवान्ले त तपाईँलाई माथिबाट ठ्याक्कै गड्डी त फ्याँकिदिँदैन, ला राम्रो काम गर भनेर ठ्याक्कै गड्डी त फ्याँक्दैन।
दिँदैन।
अब यही सबै कुरामा चाहिँ जब तपाईँले भगवान्लाई केही अपर्च्युनिटी माग्छ, तपाईँ त्यो पनि रेडी हुनु पऱ्यो कि यो अपर्च्युनिटीसँग मेरोमा अझै बहुतवटा उयो एक्स्ट्रा एक्टिभिटिज पनि आउँछ, रिस्पोन्सिबिलिटिज पनि आउँछ, त्यसलाई पनि बेयर गर्ने आफ्नोमा चाहिँ क्षमता हुनुपर्छ। तब चाहिँ you can exceed in not only in karate, in any field. मलाई चाहिँ त्यो लाग्छ।
हो, हुन्छ नि, त्यही त। अब हामीलाई त त्यो बाहिर देख्दाखेरि होइन, अब बाहिरको आउटेरियर मान्छेको लाइफ देख्दाखेरि हो सबै कुरा भइरहेछ होइन, दामी छ भन्ने हुन्छ नि त।
हजुर।
तर एक्चुअलमा अब भित्र कस्तो प्रकारले उनीहरूले स्ट्रगल गरिरहेको हुन्छ त्यो धेरैले बुझ्दैन क्या।
हजुर हजुर।
अनि मोस्टली अब हाम्रो यो मेन सो जुन चाहिँ छ होइन, सिल्भर लाइनिङ पोडकास्ट, अब यसको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि यसले चाहिँ काइन्ड अफ एकजनालाई भए पनि सही बाटो देखाओस् होइन भन्ने खालको चाहिँ हाम्रो मेन मोटिभ हो नि त। अन्त जुन चाहिँ आजको यो पोडकास्ट छ होइन, सायद मलाई लाग्छ कि कसै न कसैको लाइफलाई चाहिँ यसले इम्प्याक्ट गर्छ होला। किनकि इन this podcast हामीले के कुराकानी गऱ्यौँ भन्दाखेरि जस्तै there are like lots of इन्स्टिट्युटहरू छ होइन, या फेरि कोचिङ सेन्टरहरू छ, उनीहरूले मिसलिड गरेर चाहिँ, मिसलिड भन्दाखेरि पनि कस्तो भन्दाखेरि जुन चाहिँ अब स्पोर्ट्सको प्रपर वे छ जानुपर्ने होइन, त्यो विषयमा पनि कुरा भयो नि त होइन, त्यो विषयमा कुरा भयो।
हजुर हजुर।
अनि बिङ एन सेल्फ एन्टरप्रिनर कस्तो खालको लाइफमा अब हामीले झेल्नुपर्छ, के कुराले चाहिँ मेन बुस्ट गरेर त्यो कुरालाई रियालिटी बनाउने हो क्या। सपना मात्र देखेर त भएन नि त, रियालिटीलाई बनाउनुको लागि एउटा ऊर्जा चाहियो, त्यो चाहिँ अब आफैमै छ भन्ने कुराहरू पनि बुझियो नि त नि।
हजुर हजुर। त्यो अब त्यो चाहिँ के भन्दाखेरि मैले जस्तो अघि भनिहालेँ होइन, नेभर गिभ अप भन्ने चाहिँ एउटा कोटेसन छ क्या सानो, never give up, never give up.
अन्त Give up छ।
अब कस्तो सानो छ, अब सोच्दाखेरि नेभर गिभ अप होइन, तर त्यही नेभर गिभ अप कोटेसनले चाहिँ मान्छेको जिन्दगी बिग्रिन्छ, जिन्दगी बदलिन्छ, जिन्दगी बदलिन्छ, बिग्रिन्छ पनि बनिन्छ पनि। अब you should never give up क्या। अगर तपाईँ जस्तो अब म चाहिँ त्यो भन्छु, गो अन that profession. म अब प्रोफेसन हिसाबले भन्यो भने चाहिँ त्यो प्रोफेसनमा जानु। If you are not getting paid for 10 years, 10 सालको लागि पनि त्यो प्रोफेसनले तपाईँले 1 रुपियाँ दिएको छैन भने पनि गो अन that profession. तर तपाईँलाई त्यो प्रोफेसनमा मन छ, if you are not getting paid for 10 years also, तपाईँको मन र लगन त्यो प्रोफेसनमा छ भने go on that profession rather than getting paid on another profession. अर्को प्रोफेसनले तपाईँले दामी दिँदैछ, स्टार्टिङबाटै दिन्छ, तर तपाईँको जुन चाहिँ मनको प्रोफेसन छ त्यो प्रोफेसन चाहिँ you will not get paid for 10 years भन्यो भने पनि गो अन that profession भन्छु क्या। किनभने त्यो तपाईँले मन त्यो that will be you, that will be अब मलाई क्रिकेट मन पर्दैन, if I go on cricket that will be Rijong Tamang on cricket, not कि समन एल्स अन क्रिकेट।
त्यो सबैले गर्नु सक्दैन नि फेरि है।
हजुर होइन, हजुर त्यसको लागि चाहिँ त्यही मैले भनेँ नि, will power. किनभने हामीले यत्रो यङ्स्टर्सहरू देख्छ जो चाहिँ स्क्रैपबाट बिलिनियरहरू हुन्छ, स्क्रैपबाट, फ्रम नथिङ। त्यो चाहिँ के हो भन्दाखेरि मान्छे घर बसी बसी त केही हुँदैन नि त, घर बसेर युट्युब हेरेर अरे यो यहाँबाट पनि कमाइ हुँदो रहेछ, यहाँबाट पनि कमाइ देख्छ नि त।
हुँदैन। How to be a billionaire भन्ने भिडियो हेरेर त भएन नि त होइन।
How to be a billionaire, how to start a business in 1000 rupees, 2000, 10,000, under 30,000, यो त सबैले सर्च गरेको हेर्नु, त्यहाँ मिलियनमा भ्युज जान्छ हो।
अँ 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 अँ
तर कुरा चाहिँ के हो भन्दाखेरि you have to step out नि त, घर बसेर हुँदैन, you have to spread out. तपाईँ आफ्नो साथीको फ्रेन्ड्सको सर्कलसँग बोल्नु पऱ्यो। जस्तो म अब जाँदाखेरि मेरो अब सिनियर सर्कल्स छ, अब मेरो फ्रेन्ड सर्कल्स अर्को छ। जति तपाईँ सर्कल्सहरू जुन चाहिँ सर्कल्सहरूमा तपाईँ जान्छ त्यहाँबाट तपाईँको अपर्च्युनिटी आउँछ, नयाँ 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 न्यू अपर्च्युनिटी कम्स। जुन चाहिँ अब तपाईँ बाहिर गएर जति तपाईँले आफूले आफूले वर्ल्डसँग कनेक्ट गर्छ, वर्ल्डले तपाईँलाई अपर्च्युनिटी दिने हो नि त। घर बसी बसी त तपाईँलाई अपर्च्युनिटी आउने होइन नि त। हामी कुनै अब त्यो हाइफाई फ्यामिलीलाई त छैन नि त।
छैन।
अब हामी मिडल क्लास फ्यामिलीबाट we are trying to be अलिकति राम्रो होस् भन्ने, त्यसको लागि त घरबाट बाहिर निस्किनु पऱ्यो नि त।
राम्रो होस् भन्ने।
वर्ल्डमा के के अपर्च्युनिटी छ, मैले जस्तो भने you can become anyone, हामी जे पनि हुनसक्छ, तर घरदेखि बाहिर निक्लिनु पऱ्यो, त्यसको प्रोसेस जान्नु पऱ्यो, त्यसको पछाडि हात धोएर पछाडि पर्नु पऱ्यो, किनकि तपाईँ खालि पछाडि पर्दैन नि त। वर्ल्डमा अब जतिजना मान्छेहरू छ, सबै त्यसको पछाडि छ। अब सानो सानो कुरा अब सोच्नु न, अब तपाईँ चाउमिन बनाउनुको पछाडि फास्ट फुडको दोकानमा गयो भने पनि यहाँबाट तपाईँ अब होल दार्जिलिङमा गर्ने भने if you want to become the best, तपाईँलाई 20-25 साल लाग्छ नाम कमाउनु नै। नाम कमाउनु, त्यो आफ्नो ट्रेडमार्क बनाउनु, त्यो अब जस्तो अब एउटा ठुलो ब्रान्ड बनाउनु, अब त्यसको लागि त तपाईँले ग्रासरुटबाट स्टार्ट गर्नु पऱ्यो नि त।
पर्यो।
मान्छेले त सबै माथि पुगेर ठक्कै बसेको खालि देख्छ कि, तर तलको struggle is the main struggle। त्यो जुन चाहिँ स्टार्टिङ फेज छ, मान्छेले चाहिँ स्टार्टिङ म भन्छ नि, हाम्रो एउटा कहानी छ कि कराटेमा everyone can become a black belt छ, सबैजना ब्ल्याक बेल्ट हुनु सक्छ, तर they will not become। किन? Because they don't start। तपाईँ स्टार्टै गर्नु हुँदैन। अब तपाईँले यहाँबाट सोच्नुभयो, म चाहिँ अब रतन टाटा जस्तो हुन्छु, रतन टाटा सर, रतन टाटा जस्तो हुन्छु, सर मुकेश अम्बानी जस्तो हुन्छु। उहाँहरूले पनि बलुनहरू बेचेर, उहाँहरूको तपाईँहरू पढ्नुहोस् न स्ट्रगल फेज त। अब शाहरुख खान, मिस्टर शाहरुख खानको स्ट्रगल छ भने he slept on railway प्लेटफर्ममा, उहाँ रेलवे प्लेटफर्ममा सुत्यो भन्दाखेरि तपाईँ हामी जस्तो मान्छे त के हो र? हाम्रोमा त बेड छ, हाम्रोमा यस्तो राम्रो अकोमोडेसन छ, पानी छ, फुडिङ छ, लजिङ छ। अब यसमा पनि अगर हामीले केही गर्नु सकेन भने त it's our fault नि त। हामी कति मोटिभेट गर्नु, मोटिभेटले हुँदैन नि, discipline, discipline is the key भन्छ नि। मोटिभेट मलाई, म आज कराटे गर्ने मोटिभेट भएको भए म 1-2 साल गरेर छोड्थेँ होला। मेरो कराटेमा डिसिप्लिन थियो। Discipline is the thing, I don't like it। मलाई कराटे प्र्याक्टिस बिहान उठेर, बिहान 4 बजी उठेर रनिङ, जिम, त्यो पछाडि जिम गरिसकेर कराटे प्र्याक्टिस, वेट लगाएर, I hate it। मलाई ट्याक्कै मन पर्दैन अरे। कोही कोही बेला त साँच्ची नै मन पर्दैन, साँच्ची भनेको ट्याक्कै मन पर्दैन।
हो।
But it's my discipline कि मलाई उठ्नै पर्छ, हरेक दिन उठ्नै पर्छ, 4 बजी रनिङ गर्नै पर्छ, जिम गर्नै पर्छ। That's my discipline त। डिसिप्लिन थियो भनेर त 9 साल I stayed on the top level स्टेटको, gold silver, gold silver, gold silver, 9 साल। मान्छेहरू हजुर, मान्छेहरू अब यहाँबाट कोही दार्जिलिङ डिस्ट्रिक्टबाट एक साल गोल्ड ल्याउँछ, त्यो अर्को साल टप 10मा पनि लिस्ट हुँदैन उनीहरूको।
It's not easy नि हो, त्यही त है।
9 years is not a joke नि त। 9 इयर्स टप लेभलमा खेल्नु मतलब it's very different game क्या त्यहाँ। अब it's a very different, डिसिप्लिनले चाहिँ तपाईँलाई पुऱ्याउँछ त्यहाँ। तपाईँको performance will let you down, तपाईँको technique will let you down one day, तपाईँको सबै will let you down। Your will power, your डिसिप्लिनले चाहिँ त्यहाँ पुगाउँछ, वान डे चाहिँ पुगाउँछ। Everybody reaches the top। सबैजना अब एक न एक खेप चाहिँ टपमा रिच गर्छ क्या। It's depends तपाईँ कति लामो त्यहाँ बस्नु सक्छ। मेसी पनि टप प्लेयर थियो, एक टप प्लेयर छ, रोनाल्डो पनि टप प्लेयर छ। अब कसले त्यो जग्गामा लामो रुल गर्यो त्यो एरियालाई, अब त्यो डिपेन्ड गर्छ नि त।
हो।
किनभने राजा त सबैजना बन्छ एक न एक दिन। तपाईँ यहाँदेखि कुदेर जति मिहिनेत गर्नु, राजा त तपाईँ एक दिन बन्ने नै हो। तर त्यो राजगद्दीमा तपाईँले कति साल बिताउनु भयो, त्यो म्याटर गर्छ नि त।
त्यो म्याटर गर्छ। हो।
एकखेप तपाईँ त्यो पोजिसनमा पुगेपछि चाहिँ तपाईँको भिजुअलाइजेसन चाहिँ त्यो राजगद्दीमा तपाईँले कति साल बिताउनु भयो, त्यसको तपाईँ छाती ठोकेर भन्नु सक्नुहुन्छ नि त, म राजगद्दीमा चाहिँ यति साल छु र म एक सालको लागि चाहिँ राजा थिएँ भन्दा त अब कस्तो हाँसो भयो त्यो।
भएन नि त, होइन?
अब त्यो चाहिँ के छ न, तुक्काले पनि लाग्नु सक्छ।
हो।
तर
माथि त्यहाँ बसेर स्टेबल भएर त्यो कुरालाई मेन्टेन भनौँ न।
हजुर।
होइन, जस्तै 9 साल कन्टिन्युसली।
हान्नु, त्यो त अब it's like मैले भने त 18 इयर्स भयो मेरो कराटेमा, 18 इयर्स।
त्यही त।
नभए एक दिन पनि यस्तो गएन कि मलाई हरेक टाइम यस्तो फिल हुन्छ। कोही कोही बेला हेर्नु, मान्छे हो, फिलिङ हुन्छ, कति जग्गा खानु के के खानु पाउँदैन, तेलको खानु पाउँदैन कोही कोही बेला हो। अब कति डाइट मेन्टेन गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन हो, प्र्याक्टिस गर्नुपर्छ daily.
डाइटलाई मेन्टेन गर्नु पर्यो।
Karate is like a boiling water, हाम्रो सरले भन्छ बोइलिङ वाटर। आज एक दिन प्र्याक्टिस गरेन भने म 10 दिन पछि जान्छु, अरू अरू मभन्दा अगाडि निक्लिहाल्छ हो।
अगाडि जान्छ।
जस्तो कराटे त हर हर इयरको गेम हो, एभ्री इयर सेलेक्सन हुन्छ, झन् झन् टफ। अब त्यस्तो एरियामा पनि म अब 9 इयर्स टप लेभलमा बसेँ, स्टेटको टप लेभलमा बसेँ। मतलब चाहिँ what I'm saying is not त्यो फ्लुक चाहिँ होइन, यो चाहिँ is a experience. अब मैले यो एक्सपिरियन्स चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यहाँ हाम्रो जतिजना भ्युवर्सहरूले हेर्छ, युथले जतिजनाले, अगर एकजनाले पनि कुरा बुझेर, not only in karate, in any field, उसले राम्रो गर्यो भने नेपालीले राम्रो गर्छ नि त, एउटा गोर्खा जातिले राम्रो गर्छ हो।
यस। Any field. हो।
म चाहिँ त्यही चाहन्छु, कराटे क्लासेसमा म यही प्रमोट गर्छु कि you can be anyone, don't be a karate person. म भन्दिनँ, अब म आफ्नो बेनिफिट हेऱ्यो भने, एज अ बिजनेस हेऱ्यो भने, I will say everyone, कराटेमा आउनुपर्छ, karate is better than this, karate is better than। मैले तपाईँले याद गर्नुभयो भने स्टार्टिङदेखि मैले भनेन karate is better than anyone। मैले भने मेरो लागि हरेक गेम is better, किनभने एउटामै खालि हुँदैन नि त।
हरेक फिल्ड नै छ।
हरेक फिल्डमा आफ्नो आफ्नो योगदान छ, उनीहरूले आफ्नो आफ्नो फिल्डमा एचिभ गर्नु सक्छ केही न केही। तर हरेक फिल्डले माग्छ क्या त्यो मेहनत, त्यो जज्बा माग्छ, त्यो पागलपन माग्छ। एसआरकेमा जुन चाहिँ पागलपन थियो त्यो अरूमा थिएन भनेर आज एसआरके एसआरके छ। मेसीकोमा जुन चाहिँ पागलपन छ, हेर्नुहोस्, हामी प्र्याक्टिस गर्दा हामी पनि थाक्छ, मेसी पनि थाक्छ, अरू उसको टिममेट्सहरू पनि थाक्छ।
थाक्छ।
तपाईँहरूले उयो अलिकति न्युजहरूमा हेऱ्यो भने मेसीहरूको, क्रिस्टियानो रोनाल्डोको सारा तिनीहरू ट्रेनिङ तुरिसकेर अझै 4 घन्टा प्र्याक्टिस गर्छ अरे। भोलिको दिनमा 4 घन्टा अगाडि पुगिरहेको हुन्छ अरे।
पुगिरहेको हुन्छ।
उसको टिममेट्सहरू थाक्दैन? उनीहरू त ठिकै टाइममा आउँछ। उनीहरू चाहिँ किन उनीहरूभन्दा डिफ्रेन्ट हुनुको लागि you have to train like beast। यो हाम्रो CR7ले त कोका कोलाको बोतल हटाएर पेप्सी, पानी राखिदिएको थियो।
पेप्सी, पानी राखेको थियो नि।
उहाँको यस्तो डिसिप्लिन छ, यस्तो डिटर्मिनेसन छ कि यताउता हुँदैन। मेसीको हेर्नु, अब उसको यस्तो डरलाग्दो छ, यस्तो बिजनेसम्यान पनि यस्तो डरलाग्दो छ, अब प्लेइङ करियर पनि यस्तो डर। त्यही त हो नि, राइट? मान्छेलाई तपाईँले सबै कुरा दियो, दिमाग दिएन भने फेरि खतरा भयो। जस्तो मेसीको दिमाग पनि छ, बिजनेसम्यान पनि छ, प्लेइङ पनि दामी छ। त्यो चाहिँ अब अगाडि बढ्दै गएपछि अपर्च्युनिटी ग्र्याब गर्नु पऱ्यो नि त हाम्रोमा आएको। अन्त नेभर गिभ अप। अहिलेको तपाईँले एक पन्च गरेको, एक स्क्वाट गरेको, एक भुँडीको एक्सर्साइज गरेको, एक डिप्स गरेको पनि गन्ती हुन्छ क्या। जस्तो हरेक पाप गन्ती हुन्छ भन्छ नि, बादमा मरिसकेर अब स्वर्ग नर्क हुन्छ कि हुँदैन हो, हरेक पाप गन्ती हुन्छ नि, हरेक तपाईँले जे गर्दैछ एक्सर्साइज त्यो पनि गन्ती हुन्छ क्या। त्यो पनि इम्पोर्टेन्ट हो तपाईँको हेल्थको लागि, आफ्नो भ्यूको लागि।
ओके।
म चाहिँ त्यही भन्छु, नेभर गिभ अप। अब मान्छेले ज्यादा से ज्यादा के भन्छ, म 10वटा स्कुल भने नि, अहिले सुन्दाखेरि 10वटा स्कुल, सातवटा क्लब, अब दामी देख्यो, मन्थली कमाइ त राम्रै होला होइन। तर यो 10वटा स्कुल पाउनुको लागि नि यतिवटा स्कुल्सको रिजेक्सन खानुपर्छ। कोही कोही स्कुल्सको बाहिर गेटम्यानले भित्र पस्नु दिँदैन। अब म त्यो त है, मेरोमा त चट्ट स्कुल छ, ए यो गेटम्यानले पस्नु दिएन, म अरू स्कुलमा थोरै जान्छु भनेर त हुँदैन नि। तपाईँले जे जब स्ट्रगल फेजमा हमेसा याद गर्नुपर्छ, we are on struggle phase। अहिले पनि म गएर अगर गेटम्यानले मेरो मुखमा दैलो बन्द गर्यो भने I'll go to another school, म जान्छु, किनकि I need opportunity। मलाई अपर्च्युनिटी चाहिन्छ, म ग्रो गर्नु चाहन्छु। मलाई अगर कुन चाहिँ क्लबले है नहीं देगा तुमको क्लब, नहीं देगा तुमको भने, किनभने मलाई ग्रो गर्नु छ। I need to grow, I have to grow, I will grow भन्ने छ नि त मेरोमा त। अहिले पनि कतिजनाले मलाई, अँ भाइ, हामी यता कराटे गराउँदैन, हाम्रो फुटबल छ, यो छ, त्यो छ होइन, नो प्रब्लम, म अर्को जग्गा हेर्छु, अर्को जग्गा। म चाहिँ I will not stop क्या। या त कुद्नु, कुद्नु सकेन भने हिँड्नु, हिँड्नु सकेन भने क्रल गर्नु, क्रल गर्नु सकेन बामी सर्नु, तर गर्नु चाहिँ घरबाट बाहिर चाहिँ निस्किनु पऱ्यो।
गर्नु चाहिँ पर्यो।
यही भन्छु युथलाई चाहिँ, त्यो फोनमा चलाएर हेलो हाई बेबी सेबी भनेर त्यत्रो हुँदैन हो। लास्टमा बेबीले पनि पैसा माग्ने हो।
हो, माग्ने हो नि अन्त, होइन?
अब किनभने अभियसली अगर म कसैलाई इम्प्रेस गर्नु चाहन्छु भने म उसलाई राम्रो जग्गामा I'll take her to nice restaurant। रेस्टुरेन्टमा त अरे दा, तपाईँको मुख त राम्रो हेरेछ त अन्त भनेर त खाना दिने होइन हो।
You have to pay है।
You have to। अन्त if I want my father, जस्तो मैले मेरो भगवान्को कृपाले यो इच्छा थियो कि मम ड्याडलाई केदारनाथ लाने, तर भगवान्, अब ममको यस्तो भयो, मैले लानु सकेन। पहिले ड्याडलाई मैले आफ्नै खर्चमा डल्लै आफ्नो बेयर गरेर एउटा पानीको बोतल पनि किन्नु दिएन मैले। मैले ड्याडको पर्सहरू डल्लै घरमा छुवाइदिएर मैले केदारनाथ लानु सकेँ। अब त्यो केदारनाथ जाँदाखेरि त अब ट्रेनको, अरे तँ त तीर्थ यात्रा गएको रहेछ, पैसा नदेन भन्दैन त।
भन्दैन।
त्यहाँदेखि सबै कुरा मनीले किनिन्छ भन्ने पनि छैन, तर मनीले तपाईँलाई लाइफ सिम्पल बनाइदिन्छ क्या। बहुत सिम्पल बनाइदिन्छ लाइफ। सबै कुरा त किनिँदैन पैसाले। म त्यही भन्छु, सबै कुरा किनिँदैन, तर लाइफ चाहिँ अलिकति सिम्पल बनिन्छ तपाईँको। जस्तै अब तपाईँ ट्रेनको जर्नी गर्दैछ भने तपाईँको मनी छ भने तपाईँ एसी कम्पार्टमेन्टमा गर्छ, तर ट्रेन त त्यही हो। जस्तै अब मनी छ भने तपाईँ जुन चाहिँ अब यहाँदेखि त्यहाँ जानु छ भने, तपाईँ अब मनी छैन भने तपाईँ बाइकमा जान्छ, साइकलमा जान्छ, हिँडेर जान्छ।
हिँडेर जान्छ।
मनी छ भने तपाईँ स्कर्पियोमा बसेर, पछाडि बसेर आरामले एसीमा जान्छ। त सिम्प्लिसिटी खालि हुन्छ क्या मनीले चाहिँ। तर त्यही कमाउनु पऱ्यो नि, त्यही कमाउनुको लागि चाहिँ you have to work hard नि त।
राइट वेमा कमाउनु पऱ्यो नि त। राइट वेमा कमाएर र सबै कुरा गऱ्यो भने चाहिँ it will take time, तर हुन्छ। तर छोड्नु चाहिँ भएन। मैले भने तपाईँ जे पनि प्रोफेसन लिनु, एकखेप पक्ड्यो, ग्राब इट, त हुन्छ त हुन्छै हुन्छ। अब भएन त्यो कुरा, कतिवटा सुसाइड केसहरू आउँछ, कतिवटा कन्ट्रोभर्सी केसहरू आउँछ, यो भयो त्यो भयो। म त त्यो सुसाइड गर्ने मान्छेहरूलाई त मान्छे मान्दिनँ, साँच्ची भनेको। अगर हिम्मत छैन फेस गर्ने, किन हुनु है? म त त्यही भन्छु, सिधै भन्छु। म त कसैलाई नराम्रो लाग्ला, तर सुसाइड गर्नेहरू चाहिँ एकदमै गधा मान्छेहरू मेरो नजरमा चाहिँ। किनभने अब उहाँकोमा यत्रो जान लिने हिम्मत छ भने जे काम गर्नु निस्केको, बिजनेसमा जे काम गर्नु निस्केको, बाहिर निस्केर त्यो काम गरोस् न, अझै गरोस्, जान गरेर त्यसमा गरोस्, तर आफ्नो जान चाहिँ नदियोस् न।
बरु ज्यान दिएर त्यसमा गरोस् न,
भोलिको दिनमा ठुल्ठुलो कम्पनी हेर्नु, ठुल्ठुलो मान्छे हेर्नु, उनीहरूको माथि यति केसेसहरू हुन्छ, they never give up. म त छक्कै पर्छु, they never give up.
ब्याङ्क्रप्ट भएको केसहरू है, हो हो, लोनहरू,
Bankrupt भएको हुन्छ, लोन लिएको हुन्छ, यति टेन्सन भन्छ नि, with big money comes a big responsibility. त्यही मैले भने नि अगाडि, तपाईँकोमा अगर पैसा ज्यादा छ भने यो होइन कि तपाईँ यसो आराम, पैसा ज्यादा रिस्पोन्सिबिलिटी ज्यादा, टेन्सन ज्यादा, झगडा ज्यादा, कचकुडे ज्यादा, त्यो चप्लुसी ज्यादा, तर त्यो फेस गर्ने हिम्मत हुनु पऱ्यो नि त।
टेन्सन ज्यादा, झगडा ज्यादा
अब शाहरुख खान अहिले शाहरुख खान छ, तर उसकोमा पनि त त्यो डल्लै टेन्सनहरू छ, कतिवटा टेन्सन होला।
छ।
हामीलाई पो बाहिरबाट वाउ देख्छ त, भित्रबाट त त्यही हो नि त कुरा त। त्यही भन्छु, स्ट्रगल सबैले भन्दा स्ट्रगल भन्छ हो, तर त्यो स्ट्रगललाई फेस गर्नु चाहिँ म अहिले म यो भन्दिनँ कि म त्यो एचिभ गरेर गइसक्यो, यति भन्छु अरूभन्दा अलिकति राम्रो भएको छ मेरो लाइफ, तर I am also in a struggle phase.
हो।
किनकि म यहाँबाट गएर पनि I look for schools, more schools where I can work, जो म चाहिँ जहाँको नानीहरू म अलिकति कराटेमा इन्भल्भ गराउन सक्छु, उनीहरूलाई डेभलप गराउन सक्छु। पब्जी मोबाइलको गेमहरू छोडेर अलिकति गेम्समा, रियल गेम्समा उनीहरूको इम्युनिटी सिस्टम बढाउन सक्छु।
मोस्टली फेरि अहिलेको जेनेरेसन नै त्यस्तै भइरहेछ नि त, अब डिजिटल्ली ज्यादा भयो क्या अब होइन।
हजुर,
अब कस्तो भन्दा मोबाइलमा झुन्डिरहने, फिजिकल एक्टिभिटिज एकदमै कम्ती छ नि त।
एउटा सिक छ नि कि drug dealer never consumes a drug भन्ने, त्यस्तै हो मोबाइल पनि। मोबाइल बनाउने जस्तो म भन्दिनँ एउटा कम्पनी, ठुलो कम्पनी, मैले त्यही मोबाइल चलाउँछु तर मोबाइल देखाउँदिनँ हो, लुकाइराखेको छु, किन कन्ट्रोभर्सी बहुत हुन्छ त्यसले। अब त्यो मोबाइल बनाउनेको कम्पनीले भन्छ म त मोबाइलै चलाउँदिनँ ज्यादा, ठुलो कम्पनी हो, सबैले त्यो मोबाइल किन्नुको लागि सोच्छ क्या, अब चाहिँ यो मोबाइल पैसा जमाएर पनि किन्छु भन्ने हुन्छ, यही चाहियो।
हो, यही चाहियो तर होइन।
तर त्यो मोबाइल बनाउनेको जो हेड छ, स्टार्टिङ फाउन्डरहरू छ, उहाँले मोबाइल त्यति चलाउँदै चलाउँदैन। इन्टरनेट बनाउने मान्छेहरूले त्यति ज्यादा इन्भल्भै हुँदैन। अब तपाईँ इन्स्टाग्राम लिइहाल्नुहोस् न, इन्स्टाग्रामको जुन चाहिँ पेजमा फलोवर्स छ त्योभन्दा ज्यादा फलोवर्स त अरू पेजमा छ, तर पनि उनीहरू एकदम they are fine, okay, no problem. अब हाम्रो मान्छेहरू चाहिँ के छ भने भित्र पसेपछि चाहिँ उल्टामा भित्र पसिदिन्छ नि त। I'm not saying कि उयो रङ हो होइन, इन्फ्लुएन्सरहरू
होइन, हाम्रो कम्युनिटी हाम्रो जति पनि छ सबैजना राम्रो भएको नै राम्रो लाग्छ नि त होइन।
राम्रो भएको राम्रो लाग्छ मलाई त। त्यही लाग्छ कि सबैजना राम्रो गरोस्, युट्युबमा ग्रो गरोस्, इन्स्टामा ग्रो गरोस्। यो भनेको होइन इन्स्टा युट्युबहरू रङ हो, they are good. एउटा
तर फ्रुटफुल हुनु पर्यो क्या त्यहाँबाट चाहिँ।
सर्टन लिमिट हुनु पऱ्यो नि त। अब दिनभरि तपाईँ कराटे गरेर पनि हुँदैन, म त त्यही भन्छु, दिनभरि कराटे गरेर हुँदैन, दिनभरि पढेर हुँदैन, दिनभरि युट्युब चलाएर दिनभरि गेम खेलेर पनि हुँदैन।
हुँदैन।
सर्टन टाइमको फ्यामिलीको लागि एउटा सर्टन टाइम हुनु पऱ्यो, फ्रेन्ड्सको लागि एउटा सर्टन टाइम हुनु पऱ्यो। अनि तपाईँको जुन चाहिँ प्यासन छ, प्यासनको लागि 6-7 घन्टा हुनु पऱ्यो। अब तपाईँको गेमिङ प्यासन हो भने, तपाईँको युट्युब प्यासन हो भने 6-7 घन्टा तपाईँ युट्युबमै लानु पऱ्यो, त्यो प्यासन हो नि त तपाईँको। कराटे भने म कराटेमा, म पढाइ भने पढाइमा, डक्टर हुनु चाहन्छ भने डक्टरको लागि प्यासन 6-7 घन्टा राख्नु पऱ्यो।
पढाइमा।
तर with that, along with that, your family is important, your friends are important, your surrounding, me time, तपाईँको आफ्नो पर्सनल टाइम is important हो। त्यो सबै मिलाएर चाहिँ लाइफ चलाउनु पऱ्यो नि त। स्ट्रगल त सबैको स्ट्रगल छ। अहिले कसले कोही पनि यस्तो मान्छे बाहिर निस्केर भन्दैन I'm successful भन्दैन, कसले पनि भन्दैन I'm successful, किनभने they always want to grow. Successful people always want to grow high.
There is no limit क्या अब होइन, लिमिटै छैन नि।
There is no limit, sky is the limit भन्छ कि।
Sky is the limit हो।
त्यही म चाहिँ आफ्नो उयो के यङ्स्टर्सलाई भन्छु, बाहिर निक्ल क्या। मान्छेले हार्डली के भन्छ मलाई, अब म मेरै इक्जाम्पल दिन्छु, हार्डली मान्छेले के भन्छ मलाई रिजेक्सन दिँदाखेरि, म सोच्दिनँ नि, don't think about others. त्यो मान्छेले मलाई के भन्दा, एउटा पग्ला मान्छे आएको थियो, ज्यादा से ज्यादा के भन्ला, एउटा पग्ला मान्छे आएको थियो, भाइ आएको थियो, एउटा सानो फुच्चेबाटै भाइ आएको थियो, कराटे क्लास पो गराउँछु भन्थ्यो त। हेत्तेरिका, अब गाली गरेर भगाइदियो नि।
But I face that नि त, मैले त्यो फेस गरेँ नि त। म त्यस्तो 10वटा स्कुल पाउनुको लागि 100वटा स्कुलको रिजेक्सन पाएर 10वटा स्कुल पाएको। Rejection is the key. जबसम्म रिजेक्सन पाएर त्यहाँबाट स्ट्यान्ड हुनु will power चाहिन्छ।
स्ट्यान्ड हुनु फेरि।
तपाईँको मुखमा तपाईँले काम गर्दै गरेको कामलाई एप्रिसिएट नगर्ने मान्छेहरू पनि हुन्छ।
हुन्छ।
तपाईँ यत्रो मेहनत गर्दैछ, है तर यो नाति कसले जसले पनि गरिहाल्छ नि, हात खुट्टा चलाउनु त रहेछ, क्रिकेटमा के ब्याट घुमाउनु त, यसको लागि म मान्छे राख्नु के हो हो,
के खतरा गरिस् तैँले, होइन?
के गर्यो? तर जब तपाईँ त्योबाट स्टेट लेभल, नेसनल लेभलमा पुग्छ, अरे तैँले कसरी गरिस् हौ भाइ, के थियो?
उनीहरू हुन्छ क्या त्यहाँनिर उयो गर्नलाई।
त्यही हो क्या। त्यही भन्दाखेरि चाहिँ अरूले जे सोच्छ नसोच्नु, एकखेप चाहिँ यो सोच्नु त, जस्तै अब कुनै म त हुन्छु, कुनै नयाँ जग्गामा जानुदेखि नघबराउनु। अगर एउटा कम्युनिटीमा एउटा रुमभित्र एउटा दामी केटी छ अरे, म त इक्जाम्पल त्यसै दिन्छु, एउटा दामी केटी छ अरे, don't fear, नलजाउनु गएर उसलाई अप्रोच गर्नुको लागि, नलजाउनु, नसोच्नु उसले के नराम्रो सोच्छ के राम्रो सोच्छ। अब त्यो छेड्नु र अप्रोच गर्नुमा पनि डिफ्रेन्स हुन्छ है। दामी स्कुल छ अरे, म लजाउँदिनँ, म जान्छु, रिजेक्सन पाउँछु, नेक्स्ट इयर पनि जान्छु म। त्यत्रो हो, मलाई जसरी पनि मलाई सक्सेस चाहिन्छ, anyhow I need success. Success कसरी चाहिन्छ? एनी how चाहिन्छ। म कराटेको लागि बनिएको, म कराटे गर्नुको लागि बनिएको, म कराटे सिकाउनुको लागि बनिएको, म आफूले आफूलाई कराटेले त्यो लेभलमा पुगाउनु चाहन्छु जो लेभलमा चाहिँ मान्छेहरूले हेरेर भन्छ, अरे कराटेले पनि यस्तो हुँदो रहेछ मान्छेहरू।
हो, त्यही त हो त। आजको यो जुन चाहिँ अब हाम्रो पोडकास्ट छ नि, करातेले पनि यस्तो हुँदो रहेछ यार भन्ने बुझोस् न, होइन?
हजुर, जो मान्छेले मलाई पर्सनली जान्छ उहाँहरूले त मलाई चिन्छै चिन्छ हो, उहाँहरूले मलाई याद छ यो मान्छे कहाँदेखि कहाँ पुग्यो। तर यो चाहिँ म होल दार्जिलिङ डिस्ट्रिक्टमा देखाउन चाहन्छु कि yes, karate is the key. Karate खालि होइन, sports is the key. मान्छेले सबैले ओलम्पिक्समा मेडल, हाम्रो इन्डियाको मेडल ओलम्पिक्समा किन छैन पुरा रिसाउँछ। इन्डियाको मेडल स्पोर्ट्समा किन छैन, वा यत्तिका त हानिदिएको हुन्थ्यो नि यो, यत्तिका ओलम्पिक्समा यति मेडल खालि आएछ, अर्को अर्को कन्ट्रीको हेर्छ आम्मामा यति मेडल आएछ, इन्डियाले लिएको छैन त।
इन्डियाले लिएको छैन त,
तपाईँ मलाई सिधै भन्नुहोस् हो, एउटा स्कुलमा हो स्पोर्ट्स पिरियड कति टाइम हुन्छ?
एउटा हप्तामा एकचोटि,
7 दिनमा 1 घन्टा, हप्तामा एकचोटि, हप्तामा एकचोटि स्पोर्ट्स गरेर we expect कि
ओलम्पिकमा विनर बन्ने, मेडल आउने।
मेडल अब किनभने grass root is the key नि त। ग्रास रुट चाहिँ के हो नि त, जतिवटा स्कुल चाहिँ हाम्रो कराटेहरू गराउँदैछ, they do it very, हामी पनि कराटे गर्दा we give it 200%। म जहाँ जहाँ स्कुलमा कराटे गराउँछु, रोयल एकाडेमी, दुन हेरिटेज, तपाईँको रजर्स एकाडेमी, सेन्ट मङ्गल, यहाँदेखि तपाईँको मङ्पू, सिलगढीदेखि मङ्पू, हाम्रो तिनधारे घायाबारीमा पनि क्लासेस छ हाम्रो। त्यहाँको यो हुन्थ्यो कि छैन, एक्टिभै छैन, उयो कन्सिस्टेन्सी पनि छैन, न टाइम छ त टाइममा आउँछ। तपाईँ सिलगढी यहाँको मान्छे त टाइममा आउँदैन। तपाईँ 3 साल भइसक्यो, जतिजना पोडकास्ट देख्दैछ उहाँहरूलाई पनि भन्छु, कल गर्नुहोस् त्यो स्कुलमा, सोध्नुहोस् कि हाम्रो रिभ्यू कस्तो छ। 3 साल, not matter of जो पानी पर्छ, त्यो बाटो कस्तो हुन्छ, हिलो हुन्छ, त्यो पानी पर्छ, त्यो न बाटो, कहिले बाटो बिग्रिन्छ।
न बाटो राम्रो छ,
कुनै दिन पनि यस्तो गएन जुन दिन हामी क्लासेस टाइममा स्टार्ट गरेन। एउटा सिद्धान्त, एउटा ल भनेपछि जुन चाहिँ मुखको जुबान छ, म चाहिँ त्यसमा बिलिभ गर्छु। ल भनेपछि चाहिँ ल ल, मेरो जुन चाहिँ मेरो अन्डरमा जो नानीहरू छ, डाइरेक्ट अन्डरमा जो नानीहरू छ, उनीहरूको प्यारेन्ट्सहरूलाई म डाइरेक्ट बोलाउँछु, डाइरेक्ट भन्छु, यो नानी स्टेटमा मेडल हान्दैन। किनकि म 9 साल स्टेट खेलिसकेको, स्टेटमा मेडल हानिसकेको, मलाई याद छ नि त कुन चाहिँ लेभलको प्र्याक्टिस चाहिन्छ। ओ सर, ये तो पढाइ भी कर रहा है सर, ये तो वो भी कर रहा है, यो उसका टाइम नहीं। अब त्यो नानीले दिनमा 2 घन्टा, महिनामा 2 घन्टा, हप्तामा 2 घन्टा, 3 घन्टा प्र्याक्टिस गरेर स्टेटमा मेडल हान्ने सोच्छ, त्यो हुने कुरै होइन नि त। जस्तो भने एभ्री डे 6 आवर्स पोसिबलै छैन।
पोसिबलै छैन नि है।
एभ्री डे 6 आवर्स, जहाँ कम्पिटिसन ज्यादा छ एभ्री डे 7 आवर्स, 8 आवर्स। त्यो त प्र्याक्टिस, डिटर्मिनेसन, आफ्नो जुन चाहिँ जग्गा छ त्यसको लागि स्ट्रगल गरेन भने त तपाईँको यो जुन चाहिँ मैले भन्दैछु, यो त हाम्रो कराटेदेखि पनि बाहिर, तर म त्यही एथिकले काम गर्छु नि त। लाइक मैले कराटेमा मैले त्यो मुकाम जुन चाहिँ हासिल गरेँ, मैले त्यही एथिकले पाएँ नि त। किन I never give up नि त कराटेमा। कराटेको जुन चाहिँ गेम खेल्दाखेरि I never give up. Same on the coaching side, I will not give up. 10वटा school, I am very grateful to all the school जसले मलाई अपर्च्युनिटी दिनुभएको छ।
वहाँको प्रिन्सिपलहरूले जसले मलाई ट्रस्ट गर्यो कि यो मान्छेले गर्नु सक्थ्यो होला। 9 सर्ट एजमा यस्तो हामीले 10वटा स्कुल हासिल गऱ्यौँ। कतिवटा पोडकास्टको हेरेर मान्छेले भन्थ्यो होला, ए यो यसको यस्तो हेर्दा त सानो छ त, हाम्रोमा त दुईवटा स्कुल तिनवटा स्कुल पनि छैन, यसकोमा 10वटा स्कुल चाहिँ कसरी? अब त्यो म्यानेजमेन्ट सिस्टमहरू, अब त्यो म डल्लै डिटेल्समा त जानु सक्दैन, तर पनि I learn from everyone क्या, सबैकोबाट सिक्नु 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 सिक्नु, अन्त नेभर गिभ अप। लाज चाहिँ मान्नु भएन। जो लजायो यहाँ चाहिँ, जो लजायो हाम्रो माथिको भन्छ नि आजकल ट्रेन्ड के छ, I'm introvert भनिदियो, बोल्नु पनि बोल्दैन, I'm introvert भनिदियो, खतम।
सकिगयो।
अब म चाहिँ आफै आफै गएर चाहिँ अब तिनीहरूको प्लेटमा हो हालिदियो, लौ न क्लास गरौँ न यत्तिका म छु नि, त्यो कति हुन्छ, हुँदैन नि। जबसम्म म यस्तो भन्छ कि सक्सेसको लागि चाहिँ यस्तो भन्छ कि मैले त्यो त धेरैवटा जग्गाबाट त्यो हुन्छ नि कोटेसनहरू याद गर्नु, याद गरेको त होइन त, याद गरेको होइन, यो चाहिँ लाइफसँग चाहिँ भएको कहानी मेरो।
रिसोर्सहरू लिनुभयो।
एउटा मान्छेले भन्यो अरे क्या, तपाईँ यति दामी कराटे कसरी खेल्छ भनेर होइन, अन्त नभए फुटबल यस्तो दामी कसरी खेल्छ, त्यो मान्छेले चाहिँ ल हिँड, मसँग हिँड, म तँलाई मभन्दा खतरा खेल्ने बनाउँछु भनेर हो। लग्यो अरे पछि पछि जङ्गलको बाटो लगेर, खोलामा लगेर, यति यति पानी भइन्जेलसम्म लग्यो अरे, सक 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 लग्यो अरे होइन। त्यो मान्छेको त, अर्को मान्छेको त घाँटी छ्याप्प फुटाएर मुटो पानीभित्र हालिदियो अरे। 5 सेकेन्ड 6 सेकेन्ड छटपट्टि सराक्कै 6 सेकेन्ड 10-12 सेकेन्डबाट चाहिँ हात छोड्दैछ, सराक्कै निक्ल्यो, ह्या ह्या सास लिएछ होइन।
निकाल्यो बाहिर।
जब त्यो मान्छेलाई त्यसले भनेर, जब तिमीहरूलाई सक्सेसको यति जरुरत छ जतिको तिमीहरूलाई पानीभित्र हुँदा हावाको जरुरत थियो, तब चाहिँ तँ सक्सेसफुल हुन्छ भनेर। भेरी क्लियर।
त्यत्तिको जरुरत चाहिँ मलाई थियो र मैले गरेँ।
किनभने त्यतिको जरुरत पर्नु पऱ्यो नि त। आफूलाई केही हुन्छु भनेर घरबाट निस्केपछि त हामीले कुराहरू सुन्छ नि सबैजना। म ठुल्ठुलो पोडकास्टहरूको हेर्दाखेरि ठुल्ठुलो मान्छेले भन्छ, म 100 रुपियाँ लिएर बाहिर निस्केको थिएँ, म 500 रुपियाँ लिएर दिल्ली आएको थिएँ, म यो लिएर दिल्ली आएको थिएँ, यो तिनीहरूकोमा चाहत थियो नि त हौ। कतिजना रिजेक्ट हुन्छ, रिजेक्सन is the key. कतिजनाले गरि पनि सकेको छ नि त। त्यही हो म भन्ने चाहिँ, जतिजना पोडकास्ट देख्दैछ बाहिर निक्ल, इन्ट्रोभर्ट, त्यो इन्ट्रोभर्टहरू गोजीमा हाल आफ्नो। जबसम्म इन्ट्रोभर्ट हुनु छ, गोजी इन्ट्रोभर्ट तब हुनु जब you have enough money क्या।
त्यहाँदेखि भन्दा भयो नि त होइन, मलाई बोल्नु छैन होइन।
त्यहाँदेखि त्यहाँ बिएमडब्लुमा आऊ होइन, बिएमडब्लुमा आऊ, जाऊ तिमी 5 स्टार होटल होइन, बस, कफी खाऊ, त्यति बेला तिमीलाई इन्ट्रोभर्ट हो भने भन्यो कोही चलाउनै आउँदैन। किन आउँछ तिमीलाई 5 स्टार होटलमा कोही आएर तिमीलाई किन हाई हेलो ओ भाइ आउन भन्दैन नि।
भन्दैन।
ओ भाइ आउन त तिमीलाई त अब सानो सानो दोकानमा हो, त्यस्तो दोकान फास्टफुड दोकान हो भाइ कहाँ कहाँ हो तिमी, त्यहाँ पो कनेक्सन हुन्छ त। इन्ट्रोभर्ट हुनु भने बी अन अ टप हो, टप लेभलमा पुग्नु, त्यो पछाडि इन्ट्रोभर्ट हुनु, त्यो पछाडि त्यति बेलासम्म चाहिँ एटिट्युडहरू म भन्छु नि, एटिट्युड इगोहरू चाहिँ गोजीमा राख्नुपर्छ क्या जब आफूलाई ग्रो गर्नु छ।
ग्रो गर्नु मन छ भने success is a different part, त त्यहाँ ग्रो गर्नु छ, सर्भाइभ गर्नु छ भने
अब अहिले झन् कलियुग हो, सबैजनाको अनुहार अरे तपाईँलाई रिजेक्सन पनि यसरी गर्छ, अरे सर ठिकै छ नि तपाईँ जानुहोस् न, म तपाईँलाई भोलि पर्सि नै तपाईँलाई भनिदिन्छु क्लासेस हुन्छ कि हुँदैन हो। त्यो पछाडि कति टाइम बाद हामी म त फलोअप गर्छु, फलोअप गरेको गरेको गर्छु।
फलोअप गर्नुहुन्छ।
त्यो मान्छेलाई पनि त्यस्तो लाग्यो कति चाहिँ फलोअप गरेको ह्यात्तेरिका यो मान्छे लास्टमा गएर ओ हुँदैन भाइ यता भनिदिन्छ होइन, नो प्रब्लम, अर्को साल फेरि जान्छु म त्यही स्कुलमा। लाज इगो, म अहिले पनि भन्न सक्छु, म 10वटा स्कुल छ किन जानु त्यो स्कुलमा, एउटा स्कुल जोड्यो किन, 10वटामा एउटा जोड्यो भने 11 हुन्छ, 11मा एउटा जोड्यो भने 12 हुन्छ, 12मा एउटा जोड्यो भने 13 हुन्छ। म त एक एकवटाको म गर्छु नि त, म त जाने हो, म भन्छु।
जस्तै कस्तो भन्दाखेरि अस्तिको पालि त मलाई यसले रिजेक्ट हानेको छ, योपालि त मेरोमा 10वटा स्कुल छ, म त्यसलाई किन भन्छु, म जाँदिनँ म त्यसकोमा भन्ने चाहिँ गर्नु भएन।
गर्नु चाहिँ भएन। हाम्रो कम्युनिटीमा चाहिँ अलिकति मनी पावर आएपछि चाहिँ they feel क्या they own everything. Money power is different. यो मान्छेको रियल एटिट्युड चाहिँ तब आउँछ अरे क्या, मान्छेको रियल एटिट्युड, केटाहरूको रियल एटिट्युड चाहिँ तब आउँछ अरे जब त्यसकोमा इनफ मनी हुन्छ। इनफ मनी जब हुन्छ केटाहरूकोमा चाहिँ त्यो त रियल, त्यसको त्यो रियलमा को हो, ए साथीहरू, जा साथीहरू पैसा छ जहाँ जानु पनि सक्छु, रियल एटिट्युड चाहिँ तब हुन्छ। अन्त when you एन्टरप्रेनरलाई चाहिँ म यही भन्छु, म एउटा सिम्पल इक्जाम्पल दिन्छु। यो नसोच्नु कि आफ्नो मुनिको मान्छेहरू ग्रो गर्दा आफै ग्रो गर्नु सक्दैन, किनकि अम्बानीको जो मुनि छ नि, हामीले चाहिँ त्यही सोच्छ, म एक्लै ग्रो गर्छु, खानु मै खान्छु,
म माथि माथि हुनुपर्छ, तलकोलाई तलै राख्नुपर्छ।
हाम्रो इन्स्टिट्युटमा जतिजना छ हो, म चाहन्छु सबैजनाले लाखौँमा कमाओस्। साँच्चै त, कसम भनेको, म सबैजना चाहन्छु लाखौँमा कमाओस्। उनीहरू लाखौँमा कमायो भने म कुनै जग्गामा पुग्छु। म चाहन्छु लाखौँदेखि करोड पुगोस्। म त तिनीहरूलाई पुस गर्छु, जा भाइ तिमीहरू जा, म छु। कुनै स्कुलमा तिनीहरूकोबाट रिजेक्सन आएन, म खुद जान्छु। तिनीहरू हेर्नुहोस् है, एउटा कुरा चाहिँ यस्तो हुन्छ, यता बोलेर खालि ओइ गएर त्यहाँ गर त हो, तर मैले 10वटा स्कुल मेरो जुन चाहिँ ब्रान्च छ त्यहाँ हालिसकेको छु नि त, मैले हालेर देखाएको छु नि त कि yes, I can bring schools, now it's your turn. मैले यतिवटा स्कुलबाट रिजेक्सन पाएर यतिवटा स्कुल कन्ट्रिब्युट गरेँ, अब तिमीहरूको पालि हो, तिमीहरू पनि लिएर आइज, तिमीहरू रिजेक्सन खान्छ। It's a matter of fact कि कुनै बिजनेस डिल कम्प्लिट हुन्छ भन्ने केही छैन।
छैन।
ठुल्ठुलो बिजनेस डिल लास्ट मोमेन्टमा गएर क्यान्सल हुन्छ भने हाम्रो त it's small business deal, rejection हुन्छ। I want them, किनभने जस्तो म भन्दै थिएँ, अम्बानीको जो मुनि छ उनीहरू पनि करोडपति हो नि त, बिलियनियर्स हो, कतिजना मिलियनियर्स हो। अब अम्बानीको मुनि त अगर अम्बानीले सोच्यो भने अम्बानी मेरो मुनि त साला सबैजनालाई 10,000 20,000 1 लाखमा राख्छु भन्यो भने त अम्बानी अम्बानी हुँदैन नि त। अम्बानी मिलियनियर, अम्बानी अम्बानी हुनुको लागि अम्बानीको मुनि त करोडपति हुनु पऱ्यो नि त,
ग्रो हुनु पऱ्यो नि त।
अब बुझ्नुभयो त, जस्तो हाम्रो यहाँको चाहिँ कस्तो भने मभन्दा राम्रो नहोस् भन्छ, म त सबैजना मभन्दा दामी होस् भन्छ, म चुपचाप बस्छु। माइन्ड गेम, तपाईँको स्ट्राटेजी is on here. तपाईँ गेम जुन चाहिँ गर्दैछ तपाईँको strategy, business plan is here हो, बिजनेस प्लान यता हुन्छ, अन्त अन फिल्ड प्लान अर्कै हुन्छ। अन फिल्ड प्लानमा तपाईँ फोकस गर्नु, अन फिल्ड प्लानमा फोकस गर्नु कि आफ्नो जुन चाहिँ मान्छेहरू छ उनीहरूलाई कसरी डेभलप गर्ने, उनीहरूलाई कसरी राम्रो फेसिलिटी दिने। हाम्रो म यति ठाट दिएर भन्नु सक्छु, हाम्रो जतिजना छ, हाम्रो 8जना जतिजना छ, उनीहरूले they are earning very good, they are earning very good, they have their own vehicles, सबैकोमा आफ्नो आफ्नो गाडी घोडाहरू छ, अन्त they can go anywhere. अहिले जस्तो 4-5वटा टुर्नामेन्टमा they are completely sponsorship. अब त्यस्तो गरेर चाहिँ तिनीहरूको अब सोच्नु न, तपाईँले यो कुरा सुनेको छैन होला, कुनै कराटे ग्रुपले आफ्नो जुन चाहिँ इन्स्ट्रक्टर छ, हेल्थ इन्सुरेन्स छ उनीहरूको, लाइफ इन्सुरेन्स छ उनीहरूको, एउटा सर्टन पिरियड अफ टाइममा एउटा यति लाख रुपियाँ पाउँछ भनेर उनीहरूकोमा कम्प्लिट एस्योरिटी छ, 5-15 इयर्स पछाडि यति पाउँछ हो। अब कराटे ग्रुप भएर I am plan, म भित्र बाहिर होइन, म सबैतिर हेर्छु, भित्र पनि हेर्छु, बाहिर पनि हेर्छु, उनीहरूको फेसिलिटी पनि हेर्छु, उनीहरूलाई कसरी राम्रो। यति पनि हामी गर्दैछ कि आफ्टर उनीहरू 60 क्रस भइसकेर रिटायरमेन्टको पनि उनीहरूको पैसा कसरी दिनु। अब मैले चाहिँ यति डल्लै खुलेर किन भनेको भने because अगर एन्टरप्रेनरले आफ्नो जुन चाहिँ जो मान्छेहरू छ, जो इन्स्ट्रक्टरहरू छ, उसको बारेमा सोच्यो भने they will surely pay you back क्या, त्यो चाहिँ हुन्छ।
सँगसँगै ग्रोथ पनि भयो, सेल्फ ग्रोथ र एउटा अर्गनाइजेसनै ग्रोथ पनि भयो नि त।
ग्रोथ पनि अब यस्तो भनेर जान्छ क्या, अब एउटा ठुलो युद्ध भएको थियो पहिला नि क्या, एउटा चाहिँ ठुलो उयो थियो अरे क्या, ठुलो युद्धमा अब तपाईँहरूले बुझ्नु जान्छ, म नाम लिएर चाहिँ भन्नु चाहदिनँ किनभने त्यो बहुत डिटेल
महाभारत टाइपको।
अब त्यसमा चाहिँ एउटा अन्धा राजा थियो अरे, अब बुझिहाल्नु भयो, एउटा अन्धा राजा थियो अरे। त्यसको मुनि चाहिँ अन्धा राजाको मुनि चाहिँ खतरा खतरा उयो थियो अरे, हेल्पर्सहरू क्या, मतलब उसको एट्याकर्सहरू चाहिँ, मतलब उसको जुन जुनियर योद्धाहरू चाहिँ खतरा खतरा छ अरे।
योद्धाहरू।
तर एउटा राजा थियो अरे, त्यो राजा खालि खतरा थियो अरे, बुझ्नुभयो त। अब बादमा जब क्यालकुलेट गर्यो नि, जो अन्धा राजा आफै केही छैन, आँखा केही छैन, अन्ध राजाले चाहिँ त्यो खतरा राजाभन्दा चाहिँ ज्यादा एरिया र ज्यादा समयसम्म कब्जा गरेको थियो अरे।
आँखा पनि नदेख्ने।
त्यसको मतलब चाहिँ यो हो, बिलियनियर्स मिलियनियर्सहरू जतिजना पनि छ उनीहरूको पोडकास्टहरूमा पनि हामीले सुनिरहेको हुन्छ कि तपाईँ खतरा भएर हुनुहुँदैन नि त, तपाईँको टिम खतरा हुनुपर्छ। अन्त टिमलाई एकसाथ राख्नु चाहिँ सबभन्दा खतरा कुरा हो। त्यो चाहिँ म चाहिँ त्यही भन्छु, अब बाहिर निक्लोस् केटाहरू हो, यहाँको लोकल केटाहरू बाहिर निक्लोस्,
केटाहरू केटीहरू दुवैजना होइन, समान रूपमा।
समान रूपमा केटाकेटीहरू दुवैजना बाहिर निक्लोस् हो। म पनि चाहन्छु कि हाम्रो वेस्ट बङ्गाल दार्जिलिङको नानीहरू होइन, केटा भाइ बहिनी जो दाजुहरू जतिजना छ हो, उहाँहरू बाहिर निक्लेर क्या, अरे तैँले देखिस् त्यहाँ बलिउडमा त नेपाली केटा पो लन्च हुँदैछ अरे यहाँ, आम्मा, अरे तँलाई याद छ दार्जिलिङको केटा नेपालमा एक्टिङ गर्दैछ भने यार, कस्तो ठुलो एक्टरको मुभी हटाइदियो त्यो मान्छेले त, आम्मा, सुन्दाखेरि पनि गर्व लाग्छ नि। ओए तँलाई याद छ दार्जिलिङको केटा उता साउथ एसियन गयो अरे, हो, ओलम्पिकमा छ अरे।
ओलम्पिकमा छ अरे।
अब कतिजनाले त गरेको पनि छ है फेरि, कतिजनाले त्यस्तो होइन गरेको छैन। तर म चाहन्छु यो नम्बर चाहिँ बढोस् क्या, किनभने कतिजना चाहिँ उनीहरूको छ, गर्नु सक्छ, तर उनीहरू चाहिँ लजाएर भित्र भन्छ I am introvert भन्यो, उनीहरूको उसको फ्रेन्ड सर्कलले you are introvert, good, you are introvert, ए त्यसलाई त नचला, त्यो त एकल काटेछ भन्यो, गुड भन्यो, त्यतिमा त्यति पनि दब्यो।
good,
अरू कसैको नसुन्नु हो, आफूले जे मन लाग्छ गर्नु, अन्त जे हुनु छ हुनु, किनभने भोलिको दिनमा अगर तिमी एस्ट्रोनट बनिनु भने पनि प्रोसेस छ, त्यसको पनि प्रोसेस छ।
दार्जिलिङबाट एस्ट्रोनट छ अरे, हाम्रो दार्जिलिङ मात्र नभएर नेपाली कम्युनिटी, गोर्खाली कम्युनिटीबाट छ भन्ने हुन्छ होइन?
होइन, जेसुकै हुनु छ हुनु, तर बाहिर चाहिँ निक्लिनु पर्यो, कुरा चाहिँ त्यो हो।
त्यो ड्रिमलाई चेज गर्नु पर्यो,
स्ट्रगल फेस गर्नु पर्यो एकखेप बाहिर। स्टार्टिङ फेज is important क्या, त्यो एक कदम चाहिँ हजुर, त्यो त छोड्नै सक्दैन।
त्यहाँदेखि एडिक्सन पनि हुँदै जान्छ नि त त्यो फेजपछि, माया हुन्छ, लगाव हुन्छ होइन?
म त तपाईँलाई याद छैन, म लास्ट 3 साल 4 सालदेखि भन्दै आएको, म चाहिँ अब कराटेबाट रिटायरमेन्ट लिन्छु भनेर हो।
त्यही त।
3-4 साल भयो, हर साल भन्छु, यो साल पनि सबैलाई भने, साँच्ची भनेको
खेल्दिनँ हौ योपालि त म भन्दै।
होइन, साँच्ची भनेको म यो साल हात उठाइरहेको। अब घरमा घर पनि बनाउँदैछ हो, भगवान्को कृपाले घर पनि बनिँदैछ चारैपट्टि। अब आपा अर्को जग्गा हुन्छ। अब म यो पालि पनि भनेको छु, म त अब यो लास्ट खेलेर चाहिँ अब छोडिदिएको, नेक्स्ट इयरदेखि चाहिँ मेरो नानीहरू पर्फर्म गर्छ। तर पनि मनभित्र एउटा सानो कुनामा भन्छ क्या, थुक्का छोड्यो कहाँ हो, मै लिन्छु भन्ने हुन्छ क्या।
हुँदैन, 9 अब 10 हो अब होइन,
अझै चाहिँ अब 9 त एउटा डिजिट हो, अब 10 हुन्छ,
10 डिजिट चाहियो त्यहाँ।
त्यो त्यस्तो हुन्छ क्या। त्यही भन्छु, बाहिर निक्लेर एकखेप तपाईँ गर्नु थालेपछि चाहिँ एडिक्सन लाग्छ क्या। एडिक्सन लगाउनै हो भने सक्सेसको एडिक्सन लाग्नु क्या।
सक्सेसको एडिक्सन खतरा हुन्छ। एकदम सही कुरा भयो। अब होइन, आज हामीले धेरै कुरा सिक्यौँ, बुझ्यौँ होइन। मलाई पनि कतिवटा कुरामा आइडियाजहरू आयो क्या, अब म यस्तो गर्छु, अब यस्तो गर्छु भन्दै होइन।
हजुर।
किनभने मान्छेलाई त्यो एउटा चाहिन्छ क्या, ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ होइन। अनि अब भनौँ न, किनकि आफूले सोचेको आफ्नो त्यो दिमाग एउटा सराउन्डिङभित्र मात्रैको संसार संसार होइन नि त होइन।
हजुर।
त्यहाँदेखि बाहिर धेरै ठुलो संसार छ होइन। जस्तै अब हामीले पोडकास्टको थ्रु नै अब हामी गेस्टहरू बोलाउँछौँ होइन, त्यो हुँदाखेरि एक अलग पर्सपेक्टिभको जीवन पनि हामीले बुझ्छौँ क्या होइन।
हजुर, हजुर।
जस्तो त्यो तपाईँको एनर्जी मैले फिल गरिरहेको थिएँ क्या होइन, सँगसँगै नलेज पनि फिल गरिरहेको थिएँ। थ्रु the journey कस्तो भयो भनेर एक प्रकारले मैले त्यो तपाईँको लाइफस्टाइललाई नै जिरहेको थिएँ कि यहाँ बसी बसी क्या होइन। सो मेरो लागि एकदमै फ्रुटफुल हो र लाग्छ कि अडियन्सहरूमा पनि आजको यो जुन चाहिँ सेसन छ है, मोस्टली गरेर युथहरूलाई जो चाहिँ केही गर्न चाहनुहुन्छ, जो चाहिँ चाहनु हुँदैन, गर्नु चाहदिनँ भन्नेलाई पनि लाग्छ कि अब चाहिँ तपाईँले यो पोडकास्ट हेरेपछि म चाहिँ गर्नुपर्ने रहेछ है भन्ने चाहिँ फिल हुन्छ जस्तो लाग्यो है।
हजुर।
अन्त अब एकदमै रमाइलो फ्रुटफुल पोडकास्ट भयो है रिजोङ।
हजुर।
Thank you so much for coming र आजको यो सेसनलाई चाहिँ यहीँ कम्प्लिट गरौँ है। Thank you so much. अनि पछि फेरि भेट गर्नुपर्छ है।
हजुर, हुन्छ।
Wish you all the best for the upcoming future.
हजुर, पछि भेट्दाखेरि चाहिँ म भन्नु चाहन्छु क्या, म हाम्रोमा अहिले 20वटा स्कुल छ, झन् रिजेक्सन पायो।
हजुर।
हुन्छ।
ओके, हुन्छ। Thank you so much है।
हजुर।
Thank you so much for sharing your life journey with us.
हजुर।
नेक्स्ट एपिसोडमा हामी फेरि भेट्नेछौँ अन्य गेस्टलाई लिएर। Thank you so much for watching Silver Lining Podcast.